अहिलेको स्ट्याटिस्टिक्स हेर्ने हो भने 48% अफ, अझ मेल भनौँ न, एडल्ट नभनौँ, टोटलमा मेल पपुलेसनले त अहिले नेपालकोले त कुनै न कुनै फर्ममा टोब्याको कन्ज्युम गरिरहेछ। दिनदिनै खानु पनि एडिक्सन हुन्छ। तपाईँको अघि नै क्राइटेरिया हेर्न थाल्यो भने तपाईँ पनि एडिक्सन पुग्याउन सक्छ। हामीले तिनवटा क्राइटेरिया कुरा गरेँ, एउटा फिजिकल डिपेन्डेन्स, एउटा कट डाउन, अनि अर्को चाहिँ के भने प्रायोरिटी अफ युज। फिजिकल डिपेन्डेन्सै चाहिँदैन कि एडिक्सन हो। क्रेभिङ हुनु, त्यो हात काम्नु पर्दैन, विड्रल आउनु पर्दैन, टोलरेन्स पनि हुनु पर्दैन। पहिला तपाईँलाई थाहा छ नि, कोकेन कोका कोलामा मिक्स गरेर दिन्थ्यो भनेर सुरुमा।
राइट राइट,
त्यो पनि के भने एडैमा के लेखा हुन्थ्यो भने हाउसवाइफहरूलाई घरमा आनन्दसँग कोक खाएर बस्ने भनेर, कोकेन खाएर बस्ने, कोका कोला।
रिल्याक्स गर्ने।
एल्कोहल जस्तो कुराहरूमा समेत मान्छेले चाहिँ खालि रिह्याब हालेर ठिक हुन्छ भन्न ठान्छ, तर रिह्याबको सक्सेस रेट कति छ? Not even 10%। Coffee चाहिँ मोस्ट युज साइको एक्टिभ सब्सटेन्स हो। सेकेन्डमा चाहिँ एल्कोहल आउँछ, थर्डमा चाहिँ सिगरेट आउँछ। एउटा चाहिँ टोब्याको युज, अब यो निकोटिनै आएको चाहिँ के हो, निकोटाना ट्याबाकम भन्नेबाट आएको हो, त्यसैको एक्सट्र्याक्ट हो। इभन भेपमा युज गर्ने त्यो लिक्विड पनि त्यसैको एक्सट्र्याक्ट हो।
ओके डक्टर ऋषभ, यहाँबाट सुरु गरौँ। हामीहरू सेकेन्ड टाइम भेट्दैछौँ।
हजुर
आज हामीहरू मोस्टली स्मोकिङको एडिक्सन या स्मोकिङ इन जेनरलको बारेमा कुरा गरेर आएको छौँ हामीहरू। यो कहाँबाट आयो भनेपछि ऱ्यान्डमली मैले भिडियोहरू हेरेर आउँछु अनि वान अफ the video कुन पपअप भयो भनेपछि जुल भेपहरूको बारेमा थियो। अनि त्यसपछि specifically I think I am talking about it correct, त्यो जुल भन्ने भेप ब्रान्डको बारेमा थियो I think, or in general भेपिङको बारेमा थियो। हाउ स्मोकिङबाट भेपिङ भनेर सेफर अल्टरनेटिभ भनेर त आयो, बट then it क्यारिज एउटा एकदमै एडिक्टिभ सब्सटेन्स जुन चाहिँ निकोटिन कमनली हामीले युज अराउन्ड गरेर आएको हुन्छ। अन्त त्यसको एडिक्सनको बारेमा कुरा आयो क्या। लाइक स्मोकिङ पनि त एडिक्टिभ इन नेचर हुन्छ भनेर जुन भन्नुभएको छ, मेरो त एक्सपिरियन्स छैन, I don't understand how that happens.
हजुर हजुर
So smoking in general नै के हो त, किन मान्छेहरू एडिक्टिभ हुन्छ, कसरी निस्किन सकिन्छ, त्यसको बारेमा मेकानिजम्सहरूको बारेमा बुझौँ भनेर चाहिँ हो। So let's start with addiction in general.
हजुर।
Addictive behaviour या कुनै सब्सटेन्समा एडिक्सन हुनु भने चाहिँ के हो?
अब यसलाई पनि एउटा सामान्य जेनरल सेन्समा चाहिँ मान्छेहरूले बुझ्दाखेरि एडिक्सन भने बानी पर्नु होइन, बानी पर्नु। तर त्यसलाई पनि हामीले चाहिँ जे पनि अब as a psychiatrist, as a professional मेरो कस्तो हुन्छ भन्दाखेरि अलिकति त्यसलाई टेक्निकली हामीले हेर्नुपर्छ र त्यसको क्राइटेरिया हुन्छ। फेरि जसलाई पनि ए एडिक्सन भयो भनेर भनेर त हुँदैन।
हो।
अनि त्यसले आइसिडी भन्छ, इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिजेस, डब्लुएचओले गरेर उसले चाहिँ कसरी डिफाइन गरेको छ भन्दाखेरि एउटा चाहिँ फिजिकल डिपेन्डेन्स एउटा क्राइटेरिया, अर्को प्रायोरिटी अफ युज। फिजिकल डिपेन्डेन्समा चाहिँ के आउन सक्छ, विड्रल फिचरहरू पनि आउन सक्छ। विड्रल हामीले चुरोटकै कुरा गर्ने हो भने या चाहिँ टोब्याको इन जेनरल भनौँ न, स्मोकिङ मात्र होइन, नखाँदाखेरि विड्रलहरू कस्तो खालको विड्रलहरू हुन्छ, छटपटीहरू हुनसक्छ, स्लिपलेस नाइट्स, एङ्जाइटीहरू होइन, रेस्टलेसनेस, ट्रेमर्सहरू पनि हुनसक्छ, पाल्पिटेसन, मुटु टुकटुक हुने। एउटा फिजिकल डिपेन्डेन्स, विड्रल। अर्को टलरेन्स। आज एउटा चुरोट खाछ, मजा आयो, एक हप्तापछि दुईवटा खानु पऱ्यो, त्यसपछि फेरि बढ्दै गयो, ल आज त 10वटाको प्याकेट सिद्धिन थाल्यो भन्यो, त्यो टलरेन्सलाई पनि विड्रलमा मान्छ एउटा फिजिकल डिपेन्डेन्समा। अर्को प्रायोरिटी अफ युज, नभइकन कामहरू थाती राखेर पनि त्यो खानुपर्ने, काम गरिरहेछ एकछिन छोडेर बाहिर निक्लेर एउटा चुरोट खाएर आउनुपर्ने, यो चाहिँ प्रायोरिटी हो। आज घरमा छन्, बालबच्चा छन् होइन, अब घरमा खानुहुन्न भन्ने त सबैलाई थाहा छ, तर खानालाई पनि बाहिर भए पनि त्यो सिनारियो छोडेर भए पनि जाने, या चाहिँ कुनै त्यस्तै खालको अब जस्तै एयरपोर्टमा छ, गाह्रो छ, अहिले पो स्मोकिङ जोनहरू भयो होइन, त्यो सबै चाहिँ प्रायोरिटी अफ युज, त्यसले गर्दाखेरि आफ्नो प्रायोरिटी नै बढेर गएको जस्तो नि। अनि लास्टमा चाहिँ impaired control, third impaired control भनेर चाहिँ आफूले कन्ट्रोल गर्छु, म काट्छु, I want to cut down भनेर भन्दा भन्दै पनि कट डाउन गर्न नसक्ने। त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि यही तिनवटा मध्ये दुईवटा चाहिँ क्राइटेरिया मिट भयो भने चाहिँ एडिक्सन हुन्छ। अब यसलाई चाहिँ हामीले यो ओभरअल हो, कुनै चिजमा नि हेर्न मिल्छ, एल्कोहल, कुनै पनि अरू सब्सटेन्स भन्छ, र इभन ग्याम्लिङमा पनि, भिडियो गेमिङहरूमा पनि होइन, यो सबै चिजहरूमा चाहिँ यसरी एडिक्सन हेऱ्यो भने चाहिँ अब हामीले आफूलाई कसरी फर्केर हेर्न मिल्छ नि, यो सिम्टमहरू चाहिँ लगातार हुनु पऱ्यो अलमोस्ट मन्थलाई अन एन्ड अफ, कहिले कुन सिम्टम कहिले कुन सिम्टम भएर पनि, या चाहिँ एपिसोडिक हुन्छ भने चाहिँ इयर लङ पिरियडमा चाहिँ एपिसोडिक रूपमा हुनु पऱ्यो। यति भयो भने चाहिँ हामीले ल अब चाहिँ यो चाहिँ एडिक्सन भयो भनेर, हार्मफुल युज भने डिफ्रेन्ट हो, हानि हुने गरी खानु कहिलेकाहीँ खायो पनि, तर यो चाहिँ एडिक्सन भनेर बुझिन्छ। निकोटिनलाई पनि हामीले चाहिँ टोब्याको भनेर स्पेसिफाई गर्दैनौँ डायग्नोसिसमा, निकोटिन एडिक्सन भन्छौँ, निकोटिनलाई पनि त्यसरी नै क्राइटेरियामा राख्छौँ।
सो स्मोकिङको केसमा अफकोर्स त्यसबाट हुने अब लङ्सको ड्यामेज this द्याटहरू कुरा त भइ नै हाल्यो, तर apart from that nicotine नै इन इटसेल्फले नै त्यो साइकल कन्टिन्यू गरिरहेको छ।
जुन चाहिँ I think भेपमा पनि त्यो ट्रान्सफर हुँदै जान्छ।
एक्ज्याक्टली।
किनभने I've seen a lot of मेरो साथीहरू जसले चाहिँ वान्स कहीँबाट कसैको भेप ट्राई गर्यो अरे, एन्ड then बिस्तारै बिस्तारै फर्स्ट भेप किन्न मन लाग्छ। फर्स्ट भेप किनिसकेपछि अब ऊ किन किनै गर्छ, ऊ रुक्नेवाला छैन। सो त्यो साइकलमा जुन चाहिँ प्रिटी मच उसलाई मेबी भेपको बानी पनि थिएन या उसँग भेप नहुँदाखेरि जुन थियो, अब now that person is एउटा life long for the company, I mean the customer नै भएर गयो नि त।
हजुर, हो।
सो यो एडिक्सनको जब कुरा गर्छौँ, यसलाई अब अलिकति कम्पेयर गर्नु पऱ्यो भने मैले फ्यु डेटा हेर्दाखेरि चाहिँ त्यसलाई एकदमै कोकेनहरूसँग पनि कम्पेयर गर्दा, नट त्यो लेभल तर प्रिटी क्लोज जस्तो हिसाबले सेकेन्ड, थर्ड, फोर्थ, जस्ट टप फाइभमा परिरहेको छ मोस्ट एडिक्सन्सहरूको केसेसमा हेर्दाखेरि। कति ट्रु हो त्यो? र अल्सो एडिक्सन, त्यसको एडिक्सनलाई comparing it to maybe alcohol or maybe भनौँ न विड, कतिको छ यसमा डिपेन्डेन्सी र एडिक्सनको कुरामा?
अब त्यसलाई हेर्ने फर्स्टमा एउटा चाहिँ कसरी हेरौँ भन्दाखेरि वर्ल्ड वाइड उसलाई चाहिँ हामी अलिक कफी खाइरहेको छौँ, तर कफी चाहिँ मोस्ट युज साइको एक्टिभ सब्सटेन्स हो। सेकेन्डमा चाहिँ एल्कोहल आउँछ, थर्डमा चाहिँ सिगरेट आउँछ मोस्ट युजमा चाहिँ साइको एक्टिभ। तर एडिक्सनको कुरा गर्दाखेरि चाहिँ इन्टेन्सिटी नै हेर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि ओपिएट्सलाई सबभन्दा माथि राख्छ, किनभने त्यसले जुन डोपामिन एडिक्सन भने कि फेरि अहिले हामी बायोलोजीमा पनि कुरा गरौँला, तर त्यो डोपामिन सर्जको लागि चाहिँ ओपिएट्समा पऱ्यो। ओपिएट्सलाई सबभन्दा माथि राख्छ भने युफोरिया, इन्डोर्फिन्सहरू, त्यसले म्युलाई रिसेप्टर त्यही मेन नै भयो। तर त्योभन्दा पनि अहिले हेर्दाखेरि चाहिँ एडिक्सन छोड्न गाह्रो भन्ने चाहिँ बरु इभन ओपिएट्सभन्दा पनि सिगरेटको कुरा आइरहेछ, संसारको सबभन्दा टपमा राखेको छ। किन भन्दाखेरि यसको चाहिँ हामीले एडिक्सन हेर्दाखेरि चाहिँ धेरै पक्षहरू हेर्नुपर्छ र एउटा सबभन्दा इम्पोर्टेन्ट पक्ष जसरी बायोलोजी हो, रिसेप्टर कुनमा कति स्ट्रङली एक्ट गर्छ भन्ने हो, तर अर्को सोसियल चाहिँ हामीले इग्नोर गर्नु मिल्दैन। जुन चिज सोसियली एक्सेप्टेबल हुन्छ त्यसको मिसयुज सबभन्दा म्याक्सिमम् हुन्छ। मान्छेले ब्राउन सुगर त खाएर यसो बाहिर निक्लेर ब्राउन सुगर खान त मिल्दैन, त्यसले नै लिमिट गरिदिन्छ गभर्मेन्टको रिस्ट्रिक्सनदेखि लिएर। अब हाम्रो अहिले देशैको सेकेन्ड ट्याक्स रेभेन्यू जेनेरेट गर्ने चिजहरूमध्ये पर्छ होला सिगरेट, एल्कोहल पछि। भनेपछि त्यही प्रडक्ट्सहरूको कुरा गर्दाखेरि मान्छे त यो त गभर्मेन्टले पनि इन्डाइरेक्टली प्रमोटै गर्ने हो। जसरी वर्ल्डमा गन वार चाहिँदैन भनेर गनको प्रडक्सनले कतिवटा देश धनी भइरहेछ, त्यही जस्तै अहिले पनि वर्ल्ड वाइड है, हाम्रो देशलाई मात्र होइन। अनि यो चिजहरूले गर्दाखेरि यो सबै socially acceptable to some extent. अब यसको पनि अझ फर्दर डिस्कसन, त यो सबै चिजले गर्दा चाहिँ अहिलेलाई चाहिँ छोड्न गाह्रो र मोस्ट एडिक्टिभ चिजहरूमध्ये चाहिँ ओभरअलमा हेर्दाखेरि बायोलोजी मात्र नहेर्दा अहिले सिगरेटलाई पनि भन्न मिल्छ।
सिगरेटको एडिक्सन या निकोटिनको एडिक्सन भयो भनौँ न इन जेनरल भनेर चाहिँ थाहा पाउनलाई चाहिँ अब कपाल अफ थिङ्स तपाईँले अघि फ्याक्टर्स भन्नुभयो, मान्छे सेल्फ अवेर कति पछि हुन्छ होला?
निकोटिन भनौँ, हजुर। सेल्फ अवेर आफूलाई त्यही दुई तिनवटा कुरा हेरिदिनु न, होइन? नखाँदाखेरि छटपटी हुन्छ कि हुँदैन, तपाईँलाई चाहिन्छ कि चाहिँदैन, तपाईँको खुसीसँग त्यो सम्बन्ध छ कि छैन। जस्तै मान्छेले एउटा अझ मान्छेले बुझ्नु, कुनै चिज गर्दा केही जाँदाखेरि चुरोट नभइकन तपाईँको त्यो समय, त्यो मोमेन्ट, कुनै एउटा ब्युटिफुल प्लेसमा जाँदा या चाहिँ कुनै एउटा पार्टी इन्जोय गर्दा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ कि हुँदैन। कुनै बेला तपाईँले होइन मलाई त अलिक बढी भयो जस्तो छ, मैले कट डाउन गर्नुपर्छ, मैले खाना कम गर्नुपर्छ, होइन, या चाहिँ आफूले गर्न ट्राई गरेर पनि नसकेको छ कि छैन। अब यो तिनवटा मध्ये दुईवटा क्राइटेरिया मिट भयो र एक महिना भनेर त ठुलो स्प्यान होइन, भयो भने त you should be aware
So जस्तो कि डिपेन्डेन्सीको एउटा इस्यु त भयो, तर अदर देन that निकोटिनको अरू हार्मफुल केही छ?
छ। अब एउटा कस्तो छ भन्दाखेरि निकोटिनलाई चाहिँ हामीले हेर्दाखेरि दुईवटा तरिकाले, एउटा चाहिँ टोब्याको युज। अब यो निकोटिनै आएको चाहिँ के हो, निकोटाना ट्याबाकम भन्नेबाट आएको हो, त्यसैको एक्सट्र्याक्ट हो। इभन भेपमा युज गर्ने त्यो लिक्विड पनि त्यसैको एक्सट्र्याक्ट हो। त्यसैले हेर्दाखेरि दुई तरिकाले हेर्नुपर्छ, एउटा स्मोकिङ, अर्को स्मोकलेस। इन्ट्रेस्टिङली स्मोकलेस झनै बढी छ नेपालमा। हामीले कहिले त्यो मैले पनि त्यो एङ्गलबाट चाहिँ त्यति एक्सप्लोर गरेको थिएन, तर स्मोकलेस अझ बढेछ। गुटखाहरूमा पनि त निकोटिन हुँदो सब मान्छे गुटखा खाने अनि स्मोकिङ गर्ने भन्दा स्मोकिङ नगरिकन निकोटिन कन्ज्युम गर्ने रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको एडिक्सन प्रपर्टिजहरू आइभएर जान्छ।
सो जस्तो कि गुटकाहरूले पनि खाँदाखेरि त्यो बज हुन्छ, जुन हेड बज भन्छ, सेम इफेक्ट आउँछ।
एकदम सेम निकोटिनले दिने त हो नि, मेन दिने नै निकोटिन हो। अरू अरू चिजहरू अलिअलि सुपारीले पनि गर्छ भन्छ कार्सिनोजेनको रूपमा, तर मेन चाहिँ प्राइमरी इन्ग्रिडियन्टै गुटखाहरूको त्यो पानमा पनि हाल्दो रहेछ। म त आफू खान्न, त्यही पनि अब पढ्दै जाँदाखेरि त्यसमा पनि जुन जर्दा भन्छ नि, हो, जर्दाको पनि मेन कम्पोनेन्ट निकोटिन हो।
हो, okay,
भनेपछि यो सबै चिज टोब्याकोसँग रिलेटेड छ। र एउटा अहिलेको स्ट्याटिस्टिक्स हेर्ने हो भने 48% of adult population, अझ मेल भनौँ न, एडल्ट नभनौँ, टोटलमा मेल पपुलेसनले त अहिले नेपालकोले त कुनै न कुनै फर्ममा टोब्याको कन्ज्युम गरिरहेछ।
48%, that's massive, almost half the population नै भयो त्यो त।
50%, half of the population, almost half the population.
So but then like त्यसमा
गुटखा पनि पऱ्यो, यो पनि पऱ्यो, यो के के अरू चिजहरू पानहरूमा जर्दावाला खानुहुन्छ भने त्यो पनि पऱ्यो।
स्मोकिङ पनि पऱ्यो, बट then like these पिपलहरू चाहिँ यो not necessarily consistent every डेहरू होला, होइन होला?
हो, यो चाहिँ एडिक्सनमा परेन, युज चाहिँ भयो होइन।
एडिक्सनमा चाहिँ परेन।
एडिक्सनमा चाहिँ अब कम रेट्समा हुन्छ छन चाहिँ, तर त्यसमा पनि छ। इभन अब अहिले भन्दाखेरि हेर्दाखेरि चाहिँ 29% as a whole total पपुलेसनले चाहिँ टोब्याको कन्ज्युम गर्छ। त्यो अघि नै 48 चाहिँ मेलको है, फेरि फिमेलहरूको चाहिँ अलिकति कमै छ, फिमेलहरूको चाहिँ 12% छ।
ओके।
तर यो पनि अलिकति फेरि हामीले हेर्ने हो भने अलिकति ट्रेन्डहरूको कुरा आउँछ, अवेरनेसको कुरा आउँछ। यो पनि राम्रो भएको छ हुन चाहिँ। अलि अगाडितिर त तपाईँहरूले, म सानो हुँदा सुनेको थिएँ यो मैले, वर्ल्डको लार्जेस्ट कन्ज्युमरहरू सेकेन्ड हो कि कतिमध्ये female consumer of cigarettes Nepali थियो पहिला।
ए ओके, त्यत्रो म्यासिभली।
त्यस्तो थियो, त्यस्तो म्यासिभ। हामी अझ यो चाहिँ के भने रुरल पपुलेसनमा बढी भएर, रुरल पपुलेसन। तर जुन अहिलेको ट्रेन्डले जुन यो गएको स्ट्याटिस्टिक्स नै हेर्ने हो भने 2000मा 34%ले सिगरेट टोटल उसले कन्ज्युम गर्थ्यो भने अहिले घटेर हेर्नु न, अब अहिले कुनैले 22% भन्छौँ होइन, कुनैले 20, अलिकति अब यो त रिसर्चले फरक फरक गरेर गर्छ, तर स्टेप्स भन्ने एउटा सर्वे पनि भएको छ, अरू पनि सर्वेहरू छन् होइन, तर घट्या छ हाम्रो 2015मा घटिसकेको छ, अझ घट्ने ट्रेन्डमा जान्छ भन्ने छ। एउटा पोइन्ट चाहिँ पुग्छ, अब त्यो पोइन्टभन्दा तल जानु चाहिँ गाह्रो छ, किन भन्दाखेरि त्यो पोइन्टलाई चाहिँ कन्ट्रोल गर्ने पोइन्टहरू चाहिँ अरू फ्याक्टरहरू हुन्छ, ह्युमनको नेचरहरू हुन्छ, इभन मेन्टल इलनेसहरू हुन्छ, त्यो सबै चिजले पनि टु सम एक्सटेन्ट एउटा स्ट्याटिक चाहिँ ल्याइदिन्छ। तर अब घट्ने ट्रेन्डमा छ, वर्ल्ड वाइड पनि घट्ने ट्रेन्डमा छ। इभन युएसकै हेर्ने हो भने 50 वर्षमा 42%बाट अलमोस्ट 22%मा झरेको छ टोब्याको युज।
सो यसमा जस्तो कि सिगरेट मान्छेहरूले कट डाउन गर्छ अनि they switch to vape कतिजना, त्यो स्ट्याटिस्टिक्स चाहिँ कन्सिडर भएको छैन स्टडीमा?
छ होइन, अहिले आएर अब होइन, त्यो पनि कन्सिडर त भएको छ, तर यो चाहिँ अब घट्दै गयो घट्दै गयो, तर अब अहिले आएर चाहिँ के छ भने निकोटिनको, र निकोटिन चाहिँ इन the sense of यो चाहिँ एउटा मार्केटै त हो नि, हुन चाहिँ ह्याजार्ड कन्ट्रोलको लागि राम्रो चिज हो कि ई सिगरेट्सहरू कसरी बनाएको भन्दाखेरि जो मान्छेले क्विट गर्न खोजेर प्रोफेसनल हेल्प लिएर पनि नसक्ने हुन्छ उनीहरूलाई चाहिँ बरु अरू हानि हुनुभन्दा निकोटिनको हानि कम्पेरिटिभली कम छ, किनभने टोब्याको च्यु या स्मोक गर्दाखेरि या चाहिँ इन्जेस्ट या इनहेल गर्दाखेरि पनि टन्न क्यान्सर कजिङ एजेन्ट जुनलाई कार्सिनोजेन्सहरू भन्छ, मोर देन 100 कार्सिनोजेन्सहरू, त्यो कमसेकम कम त हुन्छ हो, त्यसको आफ्नो इफेक्ट्सहरू निकोटिनको त्यो भनेर ल्यायो। तर अब मार्केट होस्, यो त होल सबै त बिजनेस हो होइन, कर्पोरेट कुराहरू हो। अब यहाँ के गरिदियो भन्दाखेरि निकोटिनलाई पहिला खसखसाउँछ अरे है, म पनि चुरोट खान्न, निकोटिनले अलिक घाँटीलाई इरिटेसन हुन्छ। अब चाहिँ अब भेपमा आउने निकोटिन कस्तो भयो, स्मुथ बनाएर ल्याइदियो
त्यो झन् धेरैजना मान्छेलाई कतिलाई अब I don't know statistically के भन्छ, साँच्चैको घट्या हो कि, तर कतिजना नन स्मोकर्सलाई कन्भर्ट पनि गरेको छ नि त भेपमा इजिली।
गरेछ
त्यो फ्लेभरिङदेखि लिएर एभ्रिथिङ, फ्लेभरिङ it's so, मैले फ्यु टाइम्स ट्राई गर्दा मलाई एक दुईचोटि पफ गर्ने बित्तिकै मलाई चाहिँ एकदमै हाई हुन्छ कि, अनि एक्सट्रिमली हाई जस्तो भएको जस्तो हुन्छ फर एन इन्स्टेन्स भए पनि।
एकदम एकदम।
तर त्यो फ्लेभरले I would assume मलाई त्यो फिलिङ नहुने भएको भए चाहिँ I would assume म पनि स्मोक गर्थेँ होला, ट्राई गर्थेँ होला साथीसँग छ भने at least, and then eventually त्यो निकोटिन माइट एक्ट, अनि त्यसपछि म गएर फेरि किन्थेँ होला कि।
हो हो हो, त्यसैले यो सबै चिजहरू। अनि फेरि अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के भन्छ, सिगरेटमा भन्दा बढी मान्छेले धेरै क्यालकुलेट गरेर गर्दैन कि अब यो फ्यासन हो, सबैलाई फलो गर्ने मात्र हुन्छ, तर त्यसमा कति निकोटिन कन्टेन्ट छ, मैले यो यति दिनमा यति कन्ज्युम गरेँ भने कति खाइरहेको छु यो सिगरेटको कम्पेरिजनमा, त्यो हेर्दैनन्। त्यसले गर्दा चाहिँ बिगार गरे हो। र त्यो सबै अब यो चाहिँ एउटा पिक हो, तर पक्कै पनि यो घट्छ, किनभने अब गभर्मेन्टले पनि रेगुलेट गर्न थाल्छन्, अवेरनेस छोटछोटै आइरहेछ, कतिवटा कन्ट्रिजहरूमा ब्यान पनि गरेको छ अहिले।
ट्रु, ग्लोबली पनि त्यही त्यो ट्रेन्ड देखिरहेको छु जहाँ चाहिँ डिस्पोजेबल भेप्सहरू चाहिँ ब्यान गरिरहेको छ, किन understandable, it's so easy accessible त्यही हुन्छ।
हो
सिगरेटको लागि पनि अब एज मच एज हामीले अघि ब्राउन सुगरहरू ओपियोडसँग कम्पेयर गरेँ, त्यो it's easier accessible भनौँ न सिगरेट्स, तर त्योभन्दा मच मोर एक्सेसिबल भन्नु भनेको न भेप्स भइहाल्यो, रुममै बसेर पनि स्मोक गर्न मिल्यो and like people wouldn't notice, त्यो स्टिगमा नै हुँदैन त्योसँग एसोसिएट।
एकदम एकदमै हुँदैन। हजुर, अझ फेसन, अझ मान्छे क्लास जस्तो गरी लिन्छन् होइन। हुन चाहिँ एउटा ट्रेन्ड त यो पनि आएको, पहिला सिगरेटले पनि त्यसरी नै लन्च गरेको त हो नि सुरुमा।
राइट, क्याम्पेन्सहरू
सुरुमा क्याम्पेन्सहरू त सिगरेट त को एडहरू हेऱ्यो भने त हाँस उठ्छ अहिले आएर हेऱ्यो भने त होइन।
हो। I remember मालबोरोको क्याम्पेनहरू त्यतिखेर चाहिँ अब एपिक नै टाइपको मुभी नै, सर्ट मुभी टाइपको हिसाबले बनाइदिन्थ्यो नि उनीहरूले।
अँ अँ एपिक अँ हो हो
सो त्यसले पनि थुप्रै कन्भर्ट गर्यो। तर सरप्राइजिङ मलाई के लाग्यो भनेपछि तपाईँले जुन भन्नुभयो, नम्बर वान थिङ भनेको चाहिँ the rate is decreasing trend wise नेपालको कन्टेक्समा पनि त्यो घटिरहेको छ, ग्लोबली नै घटिरहेको छ।
अँ वर्ल्ड जो ग्लोबली पनि
किनभने I understand कतिवटा केसेसमा थुप्रै नेरेटिभहरू, I mean like पहिला जस्तो कुल भनेर चाहिँ त्यसरी सोच्दैनन्। अर्को कुराहरू भनेको चाहिँ मोस्ट अफ the consumers नेपालमा चाहिँ सिगरेट्सको it's females, गाउँतिरको
त्यो पहिलाको चाहिँ अहिले चाहिँ मजासँग घटेको छ
रुरल एरियाजहरूतिर पहिला पहिलातिरको, राइट। सो त्यो रुरल एरियाजमै सिगरेट वुमेनहरूले पिकअप गर ह्याबिट पिकअप गर्नु केही कारण छ त्यसमा त्यस्तो?
हो। अब एउटा चाहिँ के देखायो भने स्ट्याटिस्टिक्सले पनि के देखाउँछ भन्दाखेरि को चाहिँ डिपेन्डेन्ट हुन्छ भनेर हेर्दाखेरि कसले चाहिँ बढी कन्ज्युम गरिरहेछ भन्दाखेरि अहिले हेर्दाखेरि पनि अन्डर डेभलप कन्ट्रिजमा चाहिँ 80% युजर्स छन्,
ओके।
लो एन्ड मिडल इन्कम कन्ट्रिजहरूमा 80% छ। हुन चाहिँ अब वर्ल्डको पपुलेसन नै मेरो विचारमा 60% होला, 60-70% लो एन्ड मिडल इन्कम कन्ट्रिजमै छ, तर त्यही पनि रेसियो वाइज हेर्ने हो भने यहाँ बढी छ। रुरल एरियाजमा एजुकेटेड वर्गभन्दा अनएजुकेटेड वर्गमा चाहिँ बढी छ हेर्ने हो भने चाहिँ है, या चाहिँ यो कम्पेयर स्ट्याटिस्टिक्सले भन्दाखेरि यो सबै चिजले गर्दा पहिला त्यसको हार्मफुल इफेक्ट्सहरू त्यो अवेरनेसको ल्याकले गर्दाखेरि जुन प्लेजर चाहिँ सजिलै आउने भएको भएर चाहिँ रुरल एरियामा चाहिँ बढी युज भएको हुनसक्छ। र अब अवेरनेस बढ्दैछ, यसको स्टिगमा बढ्दैछ। पहिला हेर्नु न, अब मलाई एउटा इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ के हुन्थ्यो भने अब यो ब्राह्मणहरूको यो गुरुहरू हुन्छ नि पूजापाठ गर्ने मान्छेहरू, उहाँहरू पनि अब रक्सी चाहिँ खानु नहुने चुरोट चाहिँ खानु हुने भन्ने हुन्थ्यो है। मैले देखेको थिएँ क्या त्यो नोटिस गरेँ। तर बुद्धिज्ममा चाहिँ फेरि रहन्छ, बुद्धिज्ममा चाहिँ स्मोक गर्नु भने मैले जति बुझेको छु नगर्नु भने स्मोक अब किनभने तर त्यो पनि त एउटा फर्म अफ प्लेजर हो नि त, यहाँ अभोइडेन्स गरेको त लगभग त्यही कुराहरू नै गर्नु खोज्या हो।
ओके।
अनि यो त कल्चरली पनि स्याङ्सन गरिदिएको कुरा जस्तो भयो नि त, अब त्यसलाई चाहिँ चोखो मान्यो नि त होइन, कल्चरली स्याङ्सन। यो सबै चिजले गर्दाखेरि पनि रुरलमा चाहिँ त्यो बेलामा चाहिँ बढेर अहिले आएर चाहिँ ड्रामेटिकल्ली घटेको भन्ने चाहिँ भन्नुपर्छ अब अहिले चाहिँ।
सो अगेन घट्नुको कारण पनि के होला र स्पेसिफिक कि जेनरल ट्रेन्ड नै फलो गरेर?
अब यही अवेरनेस, मेरो विचारमा अवेरनेस अहिलेको जेनरल ट्रेन्डै के हो भने अवेरनेस। सुरुमा जुन तरिकाले लन्च गर्यो त्यो चाहिँ एकदमै कुल, राम्रो, नराम्रो होइन, चोखो होइन, या चाहिँ फेसनेबल सबै भयो, प्लेजर सबैले फलो गर्छ, आनन्द आइहाल्यो। अब सिडेन्टरी लाइफस्टाइलमा घरमा बस्यो, चुरोट खायो आनन्द। पहिला तपाईँलाई थाहा छ नि कोकेन कोका कोलामा मिक्स गरेर दिन्थ्यो भनेर सुरुमा, त्यो पनि के भने एडैमा के लेखा हुन्थ्यो भने हाउसवाइफहरूलाई घरमा आनन्दसँग कोक खाएर बस्ने भनेर, कोकेन खाएर बस्ने कोका कोला।
राइट राइट, रिल्याक्स गर्न,
हो एक किसिमले त्यो एक्ज्याक्टली यसैसँग कम्पेयर गऱ्यो भने एउटा हेऱ्यो भने त घरमा यसो चुरोट खाएर गाउँघरमा बस्यो, गफसफ गरेर बस्नु, यो चाहिँ केही नराम्रो चिजै गरे होइन।
राइट
तर अब यससँग जब स्टिगमाहरू आउँदै गयो, यसको हार्मफुल इफेक्ट देखेपछि स्टिगमा पनि बढ्छ नि त, यो नराम्रो गर्ने चिज हो।
राइट।
प्यासिभ स्मोकिङको कुराहरू आयो, सबै चिजहरू आयो। त्यसपछि चाहिँ अनि यो ट्रेन्ड चाहिँ स्वाट्टै घट्यो। अब भन्दाखेरि भन्यो भने 28%बाट चाहिँ अहिले 9%मा घटाएको छ, 8-9%। यो एकदम राम्रो कुरा हो फिमेलहरूमा चाहिँ। तर मेलमा चाहिँ त्यति घटाएको छैन, घट्न चाहिँ घटाएको छ, तर त्यो रेसियोमा चाहिँ घटाएको छैन।
किनभने त्यसले रिप्लेस भएर भेपमा कन्भर्ट भयो होला जस्तो लाग्छ मलाई। सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भने र तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ।
And on top of that अहिले हाम्रो चाहिँ 2 days free trial छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्। तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast. Sir, in general पनि होइन कुरा गर्दाखेरि मैले त्यति जुन भिडियो हेरेको थिएँ भने इनिसियली त्यसमा पनि I mean निकोटिनको बारेमा डिबेट हुन्छ क्या, is it addictive or not भन्ने कुरा।
हजुर।
I think cigarettes कम्पनीहरूमा इयर्स अगाडि, डेकेड्स अगाडिको भएको डिस्कसनहरू हो। अनि अल these जो मोगल्सहरू छ यो इन्डस्ट्रीको, उनीहरू चाहिँ होइन, हुँदैन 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 भनेर सबै भन्छ। बट then रिसर्चले देखाउँछ कि एक्चुअलमा हुन्छ, सो कति फाइन अर समथिङ पेनलाइज गरेर समथिङ त्यही काइन्ड अफ कुराहरू थियो। And then like the same thing transports to vape. So for someone जो चाहिँ अलरेडी निकोटिनसँग एडिक्टेड छ, उसको लागि त भेप अल्टरनेटिभ त भयो, सेफर पर्सपेक्टिभ भयो, त्यहाँ त उसले त एउटा राम्रै काम गरे जस्तो भयो। तर भेपको प्रब्लम के भइदियो भनेपछि त्यो बेरियर टु इन्ट्री एकदमै लो भएकोले चाहिँ जसलाई युजै थिएन, एडिक्सन नै थिएन, डिपेन्डेन्सी नै थिएन, ऊ डिपेन्डेन्ट हुन थाल्यो क्या। So how does this dependency या एडिक्सनको थिङ वर्क्स? हाम्रो ब्रेनमा के हुन्छ कुनै पनि ह्याबिटमा, कुनै पनि चिजमा एडिक्टिभ हुँदाखेरि चाहिँ के के कुराहरू ट्रिगर गर्छ?
एउटा ब्रेनकै कुरा गर्ने एकदम सिम्पल सेन्समा गर्ने हो भने चाहिँ के हो भन्दाखेरि प्लेजर सिस्टमलाई चाहिँ हाइज्याक गर्नु नै एडिक्सन हो, होइन। यसलाई नन टेक्निकली भन्नु भने कुनै चिजबाट चाहिँ यति आनन्द आउनु पऱ्यो जुन चिजको आनन्द कुनै अर्को चिजले रिप्लेस गर्नु नसकोस्, होइन। त्यो चिज हुन थाल्यो भने चाहिँ अनि मान्छे एडिक्सन हुन्छ, अनि त्यही चिजमा मात्र फोकस हुन्छ मान्छे। अरू प्लेजरको सोर्सेसहरू पढ्नु होस् या घुम्नु होस् या मुभी हेर्नुहोस् या त्यो अरू प्लेजरको जुन न्युमरस सोर्सहरू छ नि, डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट, त्यो सबै चिज त्यागेर अनि एउटै चिजको पछाडि लाग्ने हुन्छ एडिक्सनको। अनि त्यो एडिक्सन चाहिँ कसरी ल्याउँछ भने डोपामिनको सर्जले गर्दा। डोपामिनलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट स्टिमुलस हुनसक्छ, जस्तै ओपिएट्सले चाहिँ म्यु रिसेप्टरमा हानेर गर्छ, डोपामिन रिलिज गरिदिन्छ भने यिनीहरूले चाहिँ के गर्छ भने acetylcholine receptor, nicotinic acetylcholine receptor भन्ने एउटा रिसेप्टर हुन्छ, त्यसमा चाहिँ चुरोट खाइसकेपछि या चाहिँ टोब्याको निकोटिन यो चाहिँ त्यहाँ गएर त्यो फिट हुन्छ भनेर सोचौँ न, एउटा रिसेप्टर भयो त्यहाँ गएर फिट भयो, अनि त्यसपछि त्यसले चाहिँ रिलिज गर्छ, त्यसले चाहिँ अनि फेरि अरू न्युरो ट्रान्समिटर रिलिज गर्छ, जसले गर्दाखेरि फाइनली डोपामिन रिलिज हुन्छ। अनि त्यो डोपामिन रिलिज भएपछि चाहिँ अनि त्यसले चाहिँ अनि त्यसपछि प्लेजर एउटा दिन्छ, अनि हामीलाई के बुझाउँछ नि, ओहो मजा आयो भन्ने हुन्छ। सुरुमा त मजा आयो एउटा सिगरेट खाएर, तर त्यो मजा चाहिँ के हुन्छ नि बिस्तारै, अनि आज एउटा अलिकति चुरोट खायो, 5वटा रिसेप्टरलाई पुग्यो, सबै भरियो नि त, मजा आयो। रिसेप्टर अब त्यो भरिसकेपछि पलाउँदै जान्छ क्या, रिसेप्टरको नम्बर इन्क्रिज हुन्छ, सबै ड्रग्समा त्यही हो।
ओके,
रिसेप्टरको नम्बर इन्क्रिज हुँदै गएपछि स्वारै भर जुनमा बढी इन्क्रिज हुन्छ, भर्र इन्क्रिज भएपछि के हुन्छ, आज त एउटाले त 5वटालाई मात्र फुलफिल गर्यो, अरू फुलफिल गरेन, त्यो लेभलको सर्ज आएन या त्यो लेभलको सर्जले पुगेन, अनि त्यो सर्ज खोज्दै जान्छ, बढ्दै जान्छ।
सो टलरेन्स भने नै यो टलरेन्स बढ्दै जानु भनेको, किनभने people start with एउटा, अनि त्यसपछि म अचम्म पर्थेँ कि सिगरेट मान्छेले दिनको कति बट्टा सकायो भनेर भन्छ, मलाई एक्जाजुरेट गरे जस्तो लाग्थ्यो कि।
हो, tolerance एक्ज्याक्टली हो
अब I couldn't imagine मान्छेले दिनमा ल म्याक्सिमम् भनेको 3-4वटा चाहिँ खान्छ जस्तो लाग्थ्यो क्या मलाई। Then I come to realize 3-4 बट्टा खाने मान्छेहरू पनि छन्, यो त कुन लेभलको हो जस्तो लाग्ने। अनि म त्यही बुझ्थिनँ कि कसरी त्यो लेभलसम्म पुग्छ कि।
हो,
एन्ड इभन अरू कुराहरूमा पनि इन जेनरल त्यो एउटा बानी बस्छ।
एक्ज्याक्ट
अल्कोहलको केसमा कतिजना जति खाए पनि झाप हुँदैन भनेर भन्छ नि त।
हुँदैन, हुँदैन,
अब कतिजनाको जेनेटिकली पनि होला इनिसियल फेजेसमा, बट then त्यो relative to where you were तपाईँको जेनेटिक्स जे भए पनि इभेन्चुली त्यो चाहिँ एपिटाइट चाहिँ बढ्नेवाला छ, सेम लेभल अफ सेटिस्फ्याक्सन पाउनुको लागि।
हुन्छ हुन्छ हो। त्यसैलाई टलरेन्स भन्छ, त्यही रिसेप्टरै इन्क्रिज भएको हो। रिसेप्टर इन्क्रिज भएर त्यो चिजलाई चाहिँ ले दिने त्यो ऊहरू चाहिँ त्यो निड चाहिँ भनौँ न, जुन सर्ज चाहिन्छ नि, त्यो निड चाहिँ को लागि चाहिँ रिसेप्टर बढ्दै जानुलाई नै एउटा टलरेन्स भन्छ। पछि विड्रल पनि त्यही हो, त्यसको लागि रिभर्सली हेर्दाखेरि पनि त्यो रिसेप्टरहरू फुलफिल हुँदैन अनि डोपामिनको रिलिज कम हुँदै जान्छ। कम भएपछि मान्छेलाई त्यो खालको जुन सेटिस्फ्याक्सनहरू जुन एक्टिभिटीहरू हुन्छ त्यो कम हुने भएर पनि त्यसैले टलरेन्स चाहिँ त्यही छ। अनि एडिक्सन एज अ होलै हेर्ने एङ्गलै त्यही हो। प्रत्येक चिजको त्यो डिफ्रेन्ट रिसेप्टर हुन्छ, जस्तै अघि नै ब्राउन सुगरलाई म्यु रिसेप्टर भन्यो भने, अनि एउटा अब अरूहरूको पनि डिफ्रेन्ट रिसेप्टरहरू डिफ्रेन्ट च्यानल्सहरू हुन्छ, ठाउँहरू, अब गाबा भन्ने हुन्छ, त्यो धेरै छ, सेरोटोनिनहरू इन्क्रिज गरिदिन्छ अब, तर सबै लास्टमा गएर चाहिँ डोपामिनमै इन्क्रिज गर्नलाई चाहिँ हेल्प गर्छ।
सो जस्तो कि अब रिसेप्टर्सको केसमा हामीले अहिले निकोटिनको रिसेप्टर्सहरूको कुरा गऱ्यौँ होइन, इन जेनरल एडिक्सन अब नट सब्सटेन्सको कुरा होइन कि थिङ्स लाइक ह्याबिटको पनि एडिक्सन हुन्छ नि त मान्छेहरूलाई। लेट्स चाहिँ एक्सर्साइजको कतिजनालाई आउँछ एडिक्सन नै, कतिजनालाई लाइक एनी एक्टिभिटीको एडिक्सन हुनसक्छ, कामको एडिक्सन हुनसक्छ भनेर भन्छ होइन, ग्याम्बलिङ हुनसक्छ।
हामीले ग्याम्लिङै भनौँ न।
सो एभ्रिथिङमा it's all about the receptors increasing.
Exactly. अब यो ग्याम्लिङलाई चाहिँ कुन भन्छ भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ मैले, किनभने त्यो स्पेसिफिकली त्यसको चाहिँ।
Right,
तर लास्टमा यति चाहिँ भन्न सकिन्छ कि ग्याम्लिङ गर्ने मान्छेलाई चाहिँ त्यो ग्याम्लिङको एक्टले चाहिँ जुन सर्ज दिन्छ नि, डोपामिनको सर्ज, उसले अरू चिजबाट पाउँदैन। इभन तपाईँले भन्नुभएको एक्सर्साइजसँगै रिलेटेड, किनभने कुनै कुनै एउटा केसहरू हेरेको छ नि, कसैलाई साइक्लिङ गरिरहनु पर्ने एउटा दुइटा छ क्या, यति धेरै कि त्यो खुट्टा ड्यामेज भइसक्यो, डक्टरले अब यो नगर भन्नु।
yeah, serotonin release हुन्छ भनेर, या डेफिनेटली हो।
उसको मैले एउटा के हेरेको थिएँ, घरमा पनि साइकल राखेको छ, भाइ बहिनी साइक्लिङ गर्छ त मान्छे त्यो छोड्नै सक्दैन क्या त्यो, किनभने उसले त्यहाँबाट त्यो प्लेजर पाइरहेको छ क्या, त्यो डोपामिन छ।
घरमा पनि साइकल, बाहिर पनि साइकल भन्नाले जहाँ पनि साइकलमै, घरभित्र पनि साइकलमै बिहान खोजौँ न यार, यो त अति एपिक रहेछ।
अँ अँ छ एउटा केस। अनि उसको लाइफै त्यही साइकलमा, त्यो उसको फ्यामिली पनि छुटिसक्यो होइन, उसले अब हो अब त्यो कस्तो हुन्छ, प्रायोरिटीको कुरा आयो नि त होइन। अघि नै हामीले एउटा एडिक्सनमा प्रायोरिटी अफ युज भयो नि त, फ्यामिलीसँग बस्नुभन्दा ऊ अब त्यो घरको साइकल गरेर बसिरहेको छ घरमा होइन।
ल यो त अति एक्सट्रिम रहेछ त। साइकल गर्दै
त्यस्तै हो सिगरेटको लागि पनि एक्ज्याक्टली, कुनै पनि एडिक्सनमा पनि त्यही हो। अब सबै लास्टमा चाहिँ के हुन्छ नि, त्यही सर्जहरू त्यही अनि मान्छेले के गर्छ, सबभन्दा बढी आनन्द त यसैबाट आइरहेछ भनेपछि उसले अरू सोर्सको आनन्द हुन्छ नि। आज गएर सनराइज हेरौँ भन्दा त उसलाई आनन्दै लाग्दैन, त्यो बरु चुरोट भयो भने चाहिँ चुरोट खाँदै सनराइज हेर्न रमाइलो आउँछ भनेर।
चुरोट खाँदैछ सनराइज गर्नु रमाइलो आउँदो रहेछ टाइपको।
यो सबै चिजले चाहिँ अनि सिस्टम बस्छ, हाम्रो बिहेभियरहरू पनि हुन्छ, अब त्यसरी आउँछ त्यो चाहिँ। तर इन्ट्रेस्टिङली पोजिटिभ, त्यो एउटा मजा आउनेलाई चाहिँ पोजिटिभ एउटा रिइन्फोर्समेन्ट भन्छ। तर सिगरेटको चाहिँ एउटा अर्को एउटा इन्ट्रेस्टिङ एस्पेक्ट छ, जसले चाहिँ सिगरेट या निकोटिनले चाहिँ मजा पनि दिन्छ कि, मजा दिन्छ, तर साइड साइडै एक दुईवटा राम्रो फाइदाहरू पनि दिन्छ, कग्निटिभ इन्हान्समेन्टको कुराहरू आउँछ। तर त्यो लङ रनमा चाहिँ त्यसैले पनि एडिक्सनतिर ल्याइदिन्छ।
So before we jump into that, एडिक्सनकै couple of कुराहरू गरौँ है त। सो फर इक्जाम्पल अब यो रिसेप्टर्सको कुरा नै आइसकेपछि बडीमै ब्रेनमै रिसेप्टर्सहरूलाई नै एफेक्ट गर्छ, पलाउँछ भनौँ न इन जेनरल भनेपछि यो त फिजियोलोजिकल लेभलमै पुग्यो।
एकदमै एकदमै
सो जब so that is what when people say कि certain kind of addiction physiological लेभलमै जान्छ भनेर भने चाहिँ त्यो हो, अनि त्यो काइन्ड अफ एडिक्सनहरू it's harder to fight.
साँचो भन्यो भने सर्टेन काइन्ड अफ नै नभनौँ, एडिक्सन इन भने रोग हो, फिजियोलोजिकल चेन्जेस आउनै पर्छ, ग्याम्लिङमा पनि आउनै पर्छ, ग्याम्लिङमा नि आउनुपर्छ, कुनै पनि फर्ममा आउनै पर्छ।
Okay,
त्यसैले त तिनीहरूलाई, त्यसैले कतिजनाले चाहिँ अब हाम्रो पर्सपेक्टिभ फरक हुन्छ कि एज अ साइकियाट्रिस्ट हामी भन्दाखेरि mental health and substance abuse भनेर राख्छौँ कि हाम्रो डिग्रीमा चाहिँ। हामीले एडिक्सनलाई चाहिँ बिहेभियर त हो, तर त्यो इलनेस पनि हो। मान्छेले चाहेर एडिक्सनमा जाने होइन, कोही पनि चाहँदैन।
हो,
हामीले देखेको छौँ, एक एउटा पोइन्ट आउँछ जहाँ प्लेजरले त्याग्छ, जहाँ चाहिँ त्यो हेबिट हुन्छ या त्यो बाध्यता हुन्छ, त्यो चाहिँ खालि के भन्दाखेरि त्यो अप्ठ्यारो फिल नगर्नलाई खाने हुन्छ। जुन हामी अहिले पछि कग्निसनको नि कुरा गर्दाखेरि त्यो डिस्कस गरौँला के के हुन्छ।
राइट राइट।
अनि त्यसरी चाहिँ त्यसैले यो सबै एडिक्सनलाई चाहिँ हामीले एउटा कन्सेप्ट पनि चेन्ज गर्नु पऱ्यो। यो यसलाई नराम्रो बानी भनेर गाली गर्ने, तिरस्कार गर्ने भन्दा पनि कोही मान्छे चाहिँ यो रोग हो, अब रोग पनि त हेबिटमा जान सक्छ होइन, रोग हो किनभने यो मेन्टल हेल्थसँग रिलेटेड, मन या व्यवहारसँग related, mental and behavioural symptom भन्छ नि। तर यो रोगै हो जसलाई चाहिँ उपचारको आवश्यकता छ, जुन प्रोफेसनल हेल्पले केही हदसम्म, किन आफ्नो पनि चाहिन्छ, एडिक्सन आफ्नो नभइकन हुँदैन, तर एकदम सप्लिमेन्ट गरेर अगाडि बढ्नलाई चाहिँ हामीले धेरै हेल्प गर्छ कुनै पनि एडिक्सनमा। तर अवेरनेस इभन अहिलेको स्टेटमा पनि छैन। एल्कोहल जस्तो कुराहरूमा समेत मान्छेले चाहिँ खालि रिह्याब हालेर ठिक हुन्छ भन्ने ठान्छ, तर रिह्याबको सक्सेस रेट कति छ? Not even 10%।
हो र।
त्यो एकदमै लो छ भन्, तर ट्रिटमेन्ट गऱ्यो भने फेरि सक्सेस रेट हाई छ।
सो राइट अप्रोच चाहिँ के हो एडिक्सनबाट निस्किनु भनेपछि त त्यसो?
यसलाई चाहिँ हामीले क्रोनिक इलनेस मान्छौँ। एडिक्सन जहिले पनि हेर्दाखेरि क्रोनिक इलनेसको टर्म्सबाट हेर्नुपर्छ, किनभने यो दुई दिनको कुरा होइन। त्यो एप्रोचबाट हेरेर अनि त्यसलाई चाहिँ मल्टिफ्याक्टोरियल पनि हेर्नुपर्छ। एडिक्सनलाई खालि फिजियोलोजीको बारेमाबाट हेर्नु भएन, हामीले के के हेर्नु पर्यो, समाज हेर्नु पऱ्यो हामीले, अनि उसको सिस्टम, उसको मेन्टल हेल्थ हेर्नु पऱ्यो। डिफ्रेन्ट एङ्गलबाट हेऱ्यौँ भने चाहिँ, अनि इभन सोसल सपोर्ट, उसको स्ट्याटस, उसको एन्सिलरी सँगसँगै भएको अरू अवस्थाहरू के छ त। अभियसली एङ्जाइटी भएको मान्छेलाई एडिक्सनमा जान सजिलो हुन्छ नि त, किनभने उसले त सेल्फ मेडिकेट गर्छ नि त। मलाई राति निन्द्रै परेन भने मैले अलिकति रक्सी खाएँ भने मलाई सन्चो भयो नि त, या चाहिँ मलाई आत्तिरहेको छु, मेरो मलाई एडिएचडी छ अरे, म फोकस हुन सकिनँ अरे, तर मैले सिगरेट खाएँ भने त मेरो अटेन्सन स्प्यान इम्प्रुभ हुन्छ, मेरो त्यो नोइज सिग्नलिङहरू भन्छ नि यो त्यो पनि इम्प्रुभ भएर सार्प भएर जान्छ, मेरो वर्किङ मेमोरी राम्रो हुन्छ भने मैले सिगरेट खान्छु नि त, मलाई त एडिएचडी छ, तर मैले त के नोटिस गर्ने, चुरोट खाँदाखेरि काम गर्न म फोकस हुन सकेँ। इभन फाइन कामहरू पनि बढी राम्रो हुन्छ चुरोट खाँदाखेरि। त्यसैले तपाईँले नोटिस गर्नु भने इभन सर्जनहरू पनि, अब त्यो त तपाईँहरूलाई थाहा छैन, सर्जनहरू पनि अपरेसन गर्छन् अनि त्यसपछि जान्छन् चुरोट खान्छन्, फेरि आएर अर्को अपरेसन गर्छ, त्यो ब्रेकहरू लिन्छन्, धेरैजनाले गर्छ। किन यो सिगरेट ब्रेक्सहरू हुन्छ?
मोस्टली मैले चिनेकोहरू मेडिकल फिल्डमा पढ्न थाल्दाखेरि त्यो एजुकेसन यस्तो टफ हुन्छ भनेर चुरोट बिना पढ्नै सक्दैन भनेर भन्छन् कि कतिजनाले। र यो कुरा पनि मलाई अचम्म लाग्थ्यो, किनभने चाहिँ सिगरेटले फोकस दिन्छ भनेर भन्दाखेरि के भने यो त ह्याबिट होला तिम्रो जस्तो लाग्थ्यो कि it didn't make sense to me.
कतिजना भन्छ
अनि त्यसपछि सोसियल मिडियामा स्पेसली एन्ड्रु टेटले चाहिँ यो भनिरहेको हुन्थ्यो कि लाइक स्मोकिङले गरेर यस्तो फोकस्ड हुन्छ, प्रोडक्टिभ हुन्छ कि के भन्थ्यो। अनि यसले पनि के के गफ हानिरहेको जस्तो लाग्थ्यो। अनि मैले अलिकति खोज्दै गएपछि फेरि there some truth रहेछ। अब मान्छेले स्मोक गरेर त्यो निकोटिन ल्याओस्, निकोटिन इन जेनरल रहेछ, सो चाहे स्मोक गरोस् चाहे निकोटिन प्याचहरू ल्याओस्, अहिले त्यो निकोटिन पाउचहरू पपुलर भएको रहेछ, युजिनहरू के के होइन।
निकोटिनले हो, साइनस स्नुज भन्छ, साइनस त हाम्रो
ओके, सो यिनी यो पाउचेसहरू पनि पपुलर भएको रहेछ। सो मान्छेले किन खाने रहेछ भनेर भन्दाखेरि चाहिँ वान अफ the reason भनेर भनेको त्यो फोकसको लागि पनि रहेछ नि त।
हो।
कसरी त्यो फोकस क्रिएट हुन्छ?
यो चाहिँ कस्तो छ भने निकोटिन, त्यही अघि नै हामीले जुन निकोटिनिक रिसेप्टरहरू भन्यौँ नि, तिनीहरूले जुन डोपामिनमा काम गर्छ नि, त्यो काम गर्दाखेरि तिनीहरूले सँगसँगै दुई तिनवटा फ्याक्टरहरू, एउटा चाहिँ कस्तो हुन्छ भने एउटा वर्किङ मेमोरी, एउटा अटेन्सन स्प्यानहरू र थर्ड चाहिँ इम्पल्स कन्ट्रोल, यिनीहरूमा चाहिँ मेजर काम गरेको देखिसकेको छ। कग्निसन इम्प्रुभ गर्छ नै टेम्पोरली, तर त्यसको ड्रब्याक छ अघि नै भने जस्तै।
टेम्पोरेरीली। Okay,
टेम्पोरली कग्निसन इम्प्रुभ गर्छ, हाम्रो चुरोट खान साथ 20 सेकेन्डमा इफेक्ट आउँछ, किनभने मुखबाट हुन्छ नि, मुखबाट चाहिँ जुन चिज एब्जर्ब गर्छौँ नि यो सिधै ब्रेनमा जानुपर्छ।
right, true हो,
हामीले निल्यो भने चाहिँ गएर पेटमा गयो, अनि लिभरमा गयो, अनि लिभरबाट अनि ब्लड सर्कुलेसन, 20 सेकेन्डमा हामीलाई इम्प्रुभमेन्ट छ। जति हामीले निकोटिन भनेर चाहिँ त्यो हाम्रो बच्चा हुँदा गेम खेल्दा बुस्टर हुन्थ्यो नि, त्यस्तै हो क्या, खायो स्वाट्ट सुट गर्छ, माथि हुन्छ, मान्छे फोकस्ड हुन्छ, काम गर्छ। तर फेरि दुःखको कुरा के हुन्छ, जसरी एकछिनलाई रहन्छ नि अनि त्यसपछि झरेर पनि जान्छ, अनि फेरि अनि त्यसपछि झर्दाखेरि चाहिँ फेरि विड्रल आउँछ, एकछिन त्यो माइन्युट विड्रल्सहरू आउँछ, जसलाई चाहिँ नि हामीलाई तल तल लाग्यो भन्ने या चाहिँ हामीले के पनि सेन्स गर्छौँ भने मेरो अघि नैको अटेन्सन स्प्यान अहिले राम्रो त्यति नै राम्रो छैन, मलाई त फेरि बुस्टर चाहियो नि त, अनि फेरि अर्को खाने
राइट। सो बेस लाइन नै एउटा हिसाबले सिफ्ट हुने भयो। अनि त्योभन्दा अलिकता तल पुग्ने बित्तिकै it's like मेरो जुन पर्फर्मेन्स थियो त्यो डिटोरिएट भइसक्यो।
सिफ्ट हुन्छ। एक्ज्याक्टली। सुरुमा हेर्दाखेरि बेस लाइन इम्प्रुभै गरिदिन्छ, तर के गरिदिन्छ नि त्यो बेस लाइन इम्प्रुभ त गर्छ, लङ रनमा त्यसले बेस लाइनभन्दा तल झारिदिन्छ, किनभने विड्रलमा त झनै क्र्यास हुन्छ मान्छे।
True.
इभन साँचो भन्ने नि चुरोट त तपाईँले हेर्नुभयो भने मेन्टल इलनेसको रेसियोमा हेर्ने हो भने स्किजोफ्रेनियामा, साइकोसिसहरूमा अप टु 70-80%ले कन्ज्युम गर्छ, 40 to 70-80%, त्यत्रो high prevalence।
In a sense that त्यसले गर्दा इन्ड्युस हुने हो कि as a coping mechanism?
त्यो Coping mechanism त्यसले हेल्प गरिरहेछ, उसको कति चिजहरू हेल्प गरिरहेछ उसको लागि, उसलाई सार्प माइन्ड दिइरहेछ, उसलाई सुद गरिरहेछ, एङ्जाइटीमा युज हुन्छ, हाई सबैमा 50%भन्दा माथि छ रेट्सहरू, एङ्जाइटी भएको स्किजोफ्रेनियामा सधैँ हाई छ, एडिएचडीमा हाई छ, यो सबैलाई हेल्प गर्छ कि हेल्प चाहिँ, तर यो टेम्पोरेरी हेल्प हो। तर मान्छेले के बुझ्या हुँदैन, तर यही सबै चिजलाई यसले क्र्यास पनि गराउँछ। निकोटिन आफैले, मैले कार्सिनोजेन अहिले पछि हामी हेल्थको कुरा गरौँला, अरू चिज गरौँ, त्यो केही छोडेर पनि निकोटिनले लास्टमा के गर्छ भन्दाखेरि, तर सुरुमा जुन अघि नै भने नि एकछिनको रिलिफ ल्याइदिन्छ, तर लङ रनमा चाहिँ यसले के गरिदिन्छ, यसकै इफेक्ट्सहरूले गर्दाखेरि झनै सबै चिज बिग्रिँदै जान्छ। किन डिपेन्डेन्सीसँग त्यो अघि नै भने जस्तै कहिले पनि मान्छे एउटा सिगरेट खाएर त पुग्दैन होला, कोही एउटा रेयर मान्छे निक्लेला होइन म त मैले 10 वर्षदेखि एउटा मात्र खान्छु भन्ने, तर रेयरको कुरा गरेर कामै छैन हामीलाई होइन, सबै बढेर जान्छ। अनि त्यो सबै चिजले गर्दा सबैको अनि त्यसपछि त्यो थ्रेसहोल्डै घटेर जान्छ। अनि बिचबिचमा आउने बाउट्सहरू, एङ्जाइटीको बाउट्स होस् या अटेन्सन स्प्यानहरू झनै क्र्यास हुने होस्, त्यो चाहिँ अनि सबै तल जाँदै गएछ नि त्यो मान्छेको झनै निकोटिन डिपेन्डेन्स बढ्दै जान्छ, त्योसँगै आउने अरू सबै साइड इफेक्ट्सहरू सबै नराम्रोहरू अनि मान्छेले भोग्नुपर्छ।
सो डिपेन्डेन्सीको कुरा गर्दा अघि हामीले कफीको पनि कुरा गऱ्यौँ होइन। कफीको पनि सम सोर्ट अफ डिपेन्डेन्सी हुन्छ, मोस्ट मान्छेहरूलाई हुन्छ।
हुन्छ नै।
मै अब हुन त सबै एडिक्टले त्यही भन्छ होला, तर मलाई चाहिँ छैन, किनभने I can go on days without coffee.
हो हो, अघि नैको यसरी नै हेर्ने हो।
हो,
हामीले अघि नै भन्यो नि, एउटा चाहिँ के भने प्रायोरिटीको कुरा गऱ्यो, अर्को चाहिँ के गर्ने भने फिजिकल डिपेन्डेन्सको कुरा गरेँ, अनि अर्को चाहिँ कट डाउन गर्ने कुराहरू। यो तिनवटामा छैन भने you are not dependent.
किनभने ट्राभल गर्ने बेलामा म अब मेरो अब यो काइन्ड अफ रिचुअल, कहिले म घरमा कफी खाएर आउँछु अर पडकास्ट गर्ने बेलामा कफी खान्छु। प्रिटी मच दिनमा मोर लेस एउटा चाहिँ खाइ नै रहेको हुन्छु। तर if I go out of the country yeah travel गरिरहेको छु भने मलाई कफीको त्यस्तो खासै ओहो कफी खोज्न चाहिँ हुँदैन क्या मलाई। सो त्यो केसमा चाहिँ I feel like मेरो त्यस्तो डिपेन्डेन्सी चाहिँ छैन। तर न तर डिपेन्डेन्सीको कुरा गर्दा जब हामीले कुरा गरेको कि रिसेप्टर्सहरू बढ्छ एन्ड then जति बढ्दै गयो त्यतिको फिजियोलोजिकल लेभलमा डिपेन्डेन्सी हुने भयो। अल एडिक्सनमा वर्क गर्ने त्यही हो। There is this term जुन चाहिँ साइकल गर्नको लागि भनेर साइकल गर्छ नि त मान्छेहरूले, जस्तो कि एडिक्सन ब्रेकहरू लिन्छ, टलरेन्स ब्रेकहरू लिन्छ।
हजुर,
कफीको बेलामा कफीको वर्ल्डमा पनि त्यो कन्भर्सेसन रहेछ, after certain amount of like weeks, months, अनि त्यसपछि यति टाइम चाहिँ अफ ल्याऊ अनि त्यसपछि फेरि काम गर्छ भनेर। सेम थिङ विथ विडको कन्भर्सेसनमा पनि हुने रहेछ। I'm not sure about निकोटिनको केसमा या अरू कुराहरू। सो यो टलरेन्स ब्रेक्सले कतिको हेल्प गर्छ? किनभने चाहिँ एउटा कुरा के हुनु पऱ्यो टलरेन्स ब्रेकले साँच्चैको हेल्प गर्नलाई भनेर भनेपछि त्यो रिसेप्टर्स जब हामी ब्रेक लिइरहेको छौँ त्यतिखेर मर्छ कि मर्दैन, कि मरिगयो रिसेट भयो भनेर भने ओके it makes sense, त्यो बेस लाइन सिफ्ट नहोला, माइट बी अलिकति हेल्दियर अप्रोच।
हो, घटेर हो।
तर इफ त्यो त्यही भइ नै राख्छ, त्यो रिसेप्टर्सहरू जस्तोको त्यस्तै नै भइरहेको छ भनेपछि त त्यो ब्रेक लिनुसँग इन टर्म्स अफ साइकल त खासै फरकै परेन नि त, त्यस्तो रेलेभेन्ट नै भएन जस्तो लाग्यो। र म यो कहाँ लगिरहेको छु भनेपछि when people से कि मैले यत्रो वर्षको ड्रग एडिक्सन थियो अनि मैले यस्तो गाह्रो गरेर मैले छोडेँ, but every day is a battle, I know if I start त्यो अर्ज मेरो घटेकै छैन, जस्ट लाइक मोमेन्टमले क्यारी गरिहाल्छ, त्यो अर्ज मेरो पिक गरि नै हाल्छ। सो that might mean कि त्यो त रिसेप्टर्स त घटेन होला। सो यो होल टेकिङ ब्रेक, टलरेन्स ब्रेकको मेकानिजम कस्तो हुन्छ?
हो, अब यो यसलाई पनि अघि नै जुन तिनवटा क्राइटेरिया, एउटा फिजिकल डिपेन्डेन्स जुन टलरेन्स र विथड्रल, अर्को चाहिँ प्रायोरिटी अफ युज र क्रेभिङ के अरे कट डाउनको कुरा गऱ्यौँ नि। यसलाई दुइटाको त्यसलाई तिनवटालाई दुइटा ग्रुपमा भने फिजिकल डिपेन्डेन्स चाहिँ के भयो भन्दाखेरि मेन रिसेप्टरसँग रिलेटेड भयो। रिसेप्टर घट्छ भन्दाखेरि के भन्छ भने सबभन्दा पिक निकोटिनको विथड्रल आउने 3 डेज हो, त्यसपछि विक्स लास्ट गर्छ, तर मेन फर्स्ट 3 डेजसम्म त गाह्रो हुन्छ भन्छ, पिक पुग्ने, त्यसपछि घट्दै घट्दै जान्छ।
न यसमा केही एउटा डेटा छ कि लाइक एडिक्सन कतिचोटि गरिसकेपछि एडिक्टिभ हुन्छ लाइक जेनरल केसेसमा भन्ने केही छ हामीसँग डेटा? फर इक्जाम्पल
त्यो चाहिँ मैले पनि त्यो म I haven't come across that.
okay
तर यो चाहिँ के हुन्छ भने यसमा नि फिजियोलोजीसँग रिलेटेड हुन्छ, मान्छे अनुसार फरक हुन्छ। जस्तै हामीले अहिले डिस्कस गर्न मिल्ने एउटा जेनेटिक्सकै कुराहरू पनि छ, एउटा क्याटेकोलाइन ओ मिथाइल ट्रान्सफरेज भन्ने छ, COMT jeans भन्छ, त्यसको चाहिँ त्यसको एउटा पोलिमर्फिजम भन्ने हुन्छ।
ट्रु।
त्यो मिथियोनिनलाई भ्यालिनले भ्यालिनलाई चाहिँ मिथियोनिनले चाहिँ रिप्लेस गरे हुन्छ कि त्यसलाई। त्यो जेनेटिक ऊ भएकोमा चाहिँ के देखिन्छ भन्दाखेरि they are more predisposed. भनेपछि तपाईँ र ममा त्यो दुइटा डिफ्रेन्ट छ, तपाईँको चाहिँ भ्यालिन छ, मेरो चाहिँ मिथियोनिन छ भने चाहिँ के हुन्छ भन्दाखेरि मिथियोनिन हुनेमा चाहिँ अझ बढी चाहिँ डिपेन्डेन्ट स्ट्रङ भएर भ्यालिन, अब किनभने मेरो चाहिँ डोपामिनलाई बढी पचाउन सक्छ। अब यो अलिक टेक्निकल भयो,
यो टेस्ट गर्नु मिल्छ
टेस्ट गरिसक्यो त, रिसर्च भइसक्यो।
होइन? I mean नेपालमा त्यस्तोमा हामीले टेस्ट गर्नु मिल्छ यस्तो डिएनए टेस्ट
नेपालमा डिएनए टेस्ट चाहिँ हुन्छ, दुई चारवटा अब एउटा समुदायहरूको पनि भइरहेछ होइन, जेनेटिक टेस्टहरू हुन्छ।
यो कुराहरूको लागि?
यसैको स्पेसिफिक हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा छैन। यो चाहिँ एसएनपी भन्दा सिङ्गल न्युक्लियोटाइड पोलिमर्फिजम, यसको चेक चाहिँ हुन पनि सक्छ, एक दुईवटा ठाउँले चाहिँ गर्छ।
किनभने चाहिँ आजकल कतिजनाले त्यो गर्ने ट्रेन्ड पनि आएको छ रिगार्डिङ मलाई के के फ्युचरमा रोग लाग्न सक्छ, right?
ए त्यो सेन्समा चाहिँ मैले चाहिँ research त्यो सिङ्गलको लागि चाहिँ हुँदैन होला, किनभने यो त ठुलो गर्नलाई चाहिँ खर्च ठुलो हुन्छ होइन, रिसर्चमा त बजेट पनि ठुलो हुन्छ, जेनेटिकै रिसर्च गर्ने भइसकेपछि त्यो सेन्समा भने सिङ्गल भएको चाहिँ मलाई थाहा।
Certain, right, okay okay right,
तर त्यसरी नै एउटा त्यो फ्याक्टर भयो, अर्को हामीले सिम्पल हेर्न सक्ने होइन फ्यामिली हिस्ट्रीहरू भयो, त्यो धेरै फ्याक्टरले गर्दाखेरि चाहिँ यति अमाउन्ट भनेर हुँदैन, यो इन्डिभिजुअल कुरा हो।
okay.
कसैको अब कसैलाई एडिएचडी छ भने त्यो बढी फस्छ स्योर, कसैलाई एङ्जाइटी छ भने त्यो स्योर फस्छ बढी उही अमाउन्टमा।
Cigarette, is it more of a socializing thing हो कि सोलो थिङ हो? I mean like lonely मान्छेहरूले धेरै खान्छन् कि एल्कोहल जस्तो कि हुन त लोन्ली मान्छेहरूले पनि खान्छ, तर एक्लै खानु is strange एल्कोहलको केसमा होइन? किनभने म पहिला ड्रिङ्क गर्थेँ, मैले ड्रिङ्क गर्न छोडेको 1-1.5 वर्ष भइसक्यो, not completely, तर वर्षमा 2-3 वटा ड्रिङ्कहरू मात्र होला ओकेजनली। तर पहिला म डेली जस्तै ड्रिङ्क गर्थेँ कि, नट एकदमै एक्सट्रिमली, तर 1 or 2 ड्रिङ्क्स जस्तो एभ्री सिङ्गल नाइट काम गर्नुभन्दा अगाडि।
थोरै।
अनि त्यसपछि For a lot of people त एकदमै स्ट्रेन्ज लाग्थ्यो, उनीहरूले एक्लै ड्रिङ्क गर्छ भनेर, अँ एक्लै ड्रिङ्क गर्थेँ गर्छु भनेर भन्थ्यो। सो मलाई के अन्डरस्ट्यान्डिङ भयो भने drink is something you do socialize गर्नको लागि। सो तर सिगरेटको के छ? सिगरेट लोन्ली मान्छेहरू मोर फस्ने प्रोन टु that हुन्छ, जसरी हामीले यो एडिएचडीको केसेसहरूमा कुरा गऱ्यो, त्यस्तै people who are lonely, do they tend to smoke a lot?
यो चाहिँ मैले डेटा एक्सप्लोर गरेको छैन, मैले ट्याक्क प्याच बोल्नु चाहिँ मलाई ठिक लाग्दैन। तर अभियसली यो चाहिँ सोसलाइज गर्ने मात्रसँग रिलेटेड भएन, सिगरेट स्मोकिङ चाहिँ कोपिङसँग रिलेटेड पनि भयो। एउटा Major coping आफ्नो वर्क रिलेटेड कोपिङ हुनसक्छ, सार्पनेस अफ मेमोरिज, एङ्जाइटीसँग रिलेटेड हुनसक्छ भनेपछि।
Right.
अनि मेरो विचारमा यो अब हेऱ्यो भने चाहिँ अब केही नयाँ निक्ल्यो भने अर्को एउटा त दुवैतिर हुन्छ कि सोसियली मात्र होइन, साँच्चै नै सोसियली पनि मान्छे कहिलेकाहीँ साथीहरू बसेर रक्सी खाँदा मात्र चुरोट खान्छु भन्नेहरू पनि छन्, त्यो सोसियली एउटा अर्कै भयो। तर यसले चाहिँ मेरो विचारमा खालि एउटै मात्र एडिक्सन, फेरि अर्को कुरा के हुन्छ भने सोसियली र इन्डिभिजुअल मात्र कुरा आउँदैन एडिक्सनमा। एडिक्सन भइसकेपछि एडिक्सन हुन्छ, जहाँ पनि खाने हुन्छ।
True. मैले त्यो अहिले हाम्रो कन्भर्सेसन हुँदाखेरि रियलाइज गरेर आएको छु कि एडिक्सन भनेको it's not just substance, त धेरै फ्याक्टर्सहरूले एफेक्ट गर्ने रहेछ। फर इक्जाम्पल, एल्कोहल र सिगरेटलाई नै कम्पेयर गर्ने हो भने cigarette for some reason acceptable पनि हो, प्लस हेबिचुअली पनि दिनभरि स्मोक गर्न सक्छ।
गर्न सक्ने कुरा हो।
तर एल्कोहल अब त्यो जतिसुकै निकोटिनभन्दा इफ होइन, निकोटिनभन्दा मोर एडिक्टिभ भएको हो भने it's mostly हुन्छ लिमिटेड टु इभिनिङको टाइम, लेट एट नाइटको कुराहरू। सो दिनभरि त्यसको एक्सपोजर त कम हुने भयो।
हुने सोसियली
सो जति धेरै जति धेरै एक्सपोजर हुँदै गयो, त्यति धेरै मोर एडिक्टिभ हुँदा पनि होला।
हो एकदमै एकदमै। किनभने अघि नै तपाईँले भन्नु, म पनि पहिला लगभग भयो 2 वर्षभन्दा बढी भयो मैले एल्कोहल छोडेँ, तर मैले कहिले पनि एक्लै खाएन।
ए हो क्या?
म चाहिँ एकदम सोसलाइज, म चाहिँ त्यो सबैजनासँग पार्टी गर्न, रमाइलो गर्न, कनेक्ट हुन खान्थेँ क्या।
अँ
हामीले जमानादेखि नै मैले खाँदाखेरि एक्लै त औँलामा गर्न मिल्थ्यो होला मलाई।
अँ हो, म फेरि ग्रुपमा चाहिँ हतपति खान रुचाउँथेँ। मान्छेहरू, पिपल स्टार्ट एक्टिङ अप, अनि म पनि फेरि त्यो प्यारानोइड हुन्छ कि म पनि फेरि यताउति गर्छु जस्तो लाएर म चाहिँ ग्रुपमा हत्तपत्त चाहिँ खान्थेन, तर लाइक एभ्री सिङ्गल डे खाने बानी चाहिँ थियो। सो यो एडिक्सनकै कुरा गरेर राख्दाखेरि चाहिँ now जुन रिसेप्टर, सो यो जुन ब्रेक, टलरेन्स ब्रेकहरूको कुरा गरिरहेको छु, does it actually make sense? So त्यसलाई सबै across all the substances compare गरौँ न, जस्तै कफीको केसमा भन्नु भन्छ, इभन फिटनेसमा प्रि वर्कआउट ड्रिङ्कहरू, अब हुन त क्याफिन नै हो त्यो पनि।
त्यो हो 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 हो
सो त्यसैले त्यसलाई चाहिँ 6 to 8 विक्सपछि 4 विक्सहरू साइकल गर्नु भनेर, अफ गर्नु भनेर भन्छ कि। सो त्यस्तै यो फर्म्स अफ निकोटिनको कुरामा, एल्कोहलको कुरामा र let's add in weed पनि, तिनवटा कमन सब्सटेन्सेसहरू, टलरेन्स ब्रेक कतिको it make sense?
It makes sense. कस्तो भन्दाखेरि कुनै पनि नराम्रो कुरा त नखानु नै भन्छु होइन, त्यसैले पनि त मैले त्यो बुझेर नै यो चिजहरू एल्कोहलहरू छोडेको। न आखिरमा थोरैले पनि हानि गर्छ।
True,
तर टलरेन्स ब्रेकले चाहिँ के दिन्छ त्यो अब यो पनि ह्युमन धेरै एस्पेक्टहरू छन् होइन, मान्छेको लाइफको कुरा हो, मान्छेको प्लेजरको कुरा हो, यो नगर्नु भन्ने म को हो र होइन, एउटा सजेस्ट गर्ने भयो। तर टलरेन्स ब्रेकले चाहिँ के दिन्छ भन्दाखेरि तपाईँको त्यो रिसेप्टरलाई चाहिँ फेरि रिभर्स ब्याक गरिदिन्छ।
ओके.
तपाईँको रिसेप्टरलाई रिभर्स ब्याक गर्छ, हिजोको टलरेन्स फेरि घटाउँछ, फेरि तपाईँलाई बेस लाइनमा ल्याइदिन्छ, तपाईँलाई फेरि त्यो जति बढी भयो उति गाह्रो त हो नि, पक्कै पनि। 10 वर्ष चुरोट खाएको मान्छेलाई छोड्न गाह्रो हुन्छ, 1 वर्षको लागि त्योभन्दा कम हुन्छ, 2 महिनामा खाएकोलाई त्योभन्दा कम हुन्छ, त्यो त अभियस हो। त्यसैले त्यतापट्टि अर्को के गर्छ हामीले हेर्ने भने अहिले कुरा नै गर्ने भने यो सबै सब्सटेन्समा अझ टोब्याकै कुरा गर्दाखेरि पनि, स्मोकिङ भनौँ नि, स्मोकिङकै कुरा गर्दाखेरि बडीलाई पनि रिकभर हुने टाइम दिन्छ। यतिसम्म भन्छ कि विदिन मिनट्स तपाईँले सिगरेट नखाएको विदिन मिनट्स तपाईँको ब्लड प्रेसर र हार्ट रेटहरू कम भएर गइदिन्छ। विदिन विक्स तपाईँको ब्रिदिङ क्यापेसिटी चेन्ज भइसकेको हुन्छ। विदिन मन्थ तपाईँको स्किनको क्वालिटी चेन्ज हुन्छ भन्छ रेगुलर स्मोकरहरूभन्दा। भनेपछि यो टलरेन्स ब्रेकले चाहिँ रिकभर हुन दिन्छ हामीलाई। फेरि अब हुन त फेरि त्यही चिजमा डुब्नु छ तर गएन, कमसेकम 5 थियो भने 2मा झर्ला, अनि फेरि 5मा थियो फेरि झर्यो, कमसेकम केही नगर्नुभन्दा चाहिँ थियो।
तर +1 +1 हुँदै गएन एटलिस्ट। हो, फेरि 5सम्म पुग्यो, फेरि 2मा गएको छ।
अनि त्यसले चाहिँ एउटा अर्को पनि के देखाउँछ भने टलरेन्स ब्रेक गऱ्यो भने चाहिँ त्यो मान्छे एडिक्सनमा जानबाट रोक्छ। किनभने हामीले अघि नै के हेऱ्यौँ भने एडिक्सन भए पनि उसले फेरि एडिक्सन पनि एउटा कम्पेरिटिभ एउटा रेन्ज हो क्या। एडिक्सन भने यस एन्ड नो फिनोमिना होइन, होइन सबै एल्कोहलको एडिक्सन पनि भेरियस हुन्छ नि त। 10 वर्षदेखि खाएर बिहानदेखि बेलुकासम्म खानु र दिनदिनै खानु पनि एडिक्सन हुन्छ। तपाईँको अघि नै क्राइटेरिया हेर्न थाल्यो भने तपाईँ पनि एडिक्सन पुग्याउन सक्छ। किनभने we don't need, हामीले तिनवटा क्राइटेरिया कुरा गरेँ, एउटा फिजिकल डिपेन्डेन्स, एउटा कट डाउन, अनि अर्को चाहिँ के भने प्रायोरिटी अफ युज। फिजिकल डिपेन्डेन्सै चाहिँदैन कि एडिक्सन हुनलाई।
क्रेभिङ हुनु, त्यो हात काम्नु पर्दैन, विथड्रल आउनु पर्दैन, टोलरेन्स पनि हुनु पर्दैन। दिनमा तपाईँले भने जस्तै दिनको एक पेग खाएर पनि या दुई पेग खाएर पनि रेगुलर खाइरहनु भएको छ, तर तपाईँले त्यो खाएन भने त्यो दिन खल्लो लाग्ने, खाउँ खाउँ लाग्ने, बरु एउटा काहीँ काहीँ यस्तै सिचुएसनमा जानुपर्छ त्यहाँ खान पाउँदिनँ भन्ने लागेको छ भने त्यहाँ भयो त्यो नगइदिने, बरु आज त्यो मेरो खान त छ नि भनेर त्यतातिर प्रायोरिटाइज गर्ने भने चाहिँ प्रायोरिटी आइहाल्यो। तपाईँले मनमा चाहिँ ए मैले धेरै रेगुलर 2 वर्ष भयो दुई पेग खाइरहेको छु तर मलाई बन्द गर्नुपर्ने थियो, मैले त खै त गरिनँ भन्ने लागेको छ, त्यो फिलिङहरू आइरहेको छ, कहिले गर्छु भन्दा पनि सकिएको छैन भने you are already dependent, you are already in addiction. त्यसैले मान्छेले त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
अर्को मैले रियलाइज गरेको अरू मेरो एडिक्सन कसरी छुट्यो है, म त्यसमा पनि भन्छु अनि मेरो अर्को कपल अफ इक्जाम्पल्समा दिन्छु। मेरो अब एडिक्सन भए पनि नभए पनि ड्रिङ्क गर्ने बानी छुटेको चाहिँ मैले यहाँ पडकास्ट गरेको थिएँ क्या एउटा, it was all about whiskies. अनि त्यतिखेर कतिवटा ड्रिङ्कहरू मिक्स भयो, कति धेरै ड्रिङ्क गरेँ स्याम्पल गर्दा त मलाई यस्तो नराम्रो, मलाई फेरि एल्कोहलको त्यो मान्छेहरू भन्छ नि ज्याप भएर वाग्न सक्ने, त्यो कहिले भएको थिएन, एक्सपिरियन्स भएको थिएन कि। फर्स्ट टाइम मैले त्यसरी भमिट गरेँ, एकदमै गाह्रो भयो मलाई, 1-2 बजीसम्मै गाह्रो भयो। त्यसको भोलिपल्टदेखि ड्रिङ्क गर्न छोडेँ हो क्या मलाई। सिमिलर एक्सपिरियन्स मेरो एकजना साथीको भएको छ विथ विड। उसले स्मोक गरेको बेलामा एक्सट्रिमली उसलाई अब नराम्रो एक्सपिरियन्स भयो, उसको एडिक्सन नै छुट्यो कि।
एक्ज्याक्टली छोट्यो हो। यो चाहिँ तपाईँको कसरी हो भने हामीले गर्ने पनि ट्रिटमेन्ट त्यसरी हो नि। जुन दुईवटा अघि नै भने नि, पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभ रिइन्फोर्समेन्ट। एउटा एडिक्सनको मेकानिजम अफ एडिक्सन के हो भन्दाखेरि प्लेजर दिने भएर म रमाइलोको लागि खाने हो नि त। अनि अर्को चाहिँ हाम्रो खान छोड्यो भने हाम्रो क्यापेसिटी घट्ने भएको भएर खाने हो नि त, नेगेटिभ रिइन्फोर्समेन्ट। पोजिटिभ रिइन्फोर्समेन्टमा हामीले एक्ट गरिदिन्छौँ क्या। हामीले औषधि के गरिदिन्छौँ भन्दाखेरि एल्कोहललाई जसलाई क्विट गराउनु छ नि त्यसलाई दुईवटा एङ्गलबाट काम गर्छ। एउटा चाहिँ एभरेन्ट एजेन्ट भन्छौँ, रक्सी खायो भने टाउको दुख्ने, बान्ता हुने एउटा चाहिँ अनि अर्को चाहिँ एन्टी क्रेभिङ एजेन्ट युज गर्छ। यो आज मैले अलिकति त्यो औषधि खाएको छु, एक पेग खाएँ, मलाई टाउको दुख्यो भने त कस्तो कस्तो हुन्छ नि त, म थप्दिनँ नि। फेरि अब म खान्न, 5 दिनपछि फेरि मलाई तल तल लाग्छ, म एडिक्सनमा छु भने फेरि खान्छु, फेरि टाउको दुख्छ। भनेपछि मेरो लर्निङ के छ भन्दाखेरि चुरोटसँग जस्तै मैले चुरोट खाएँ भने मलाई मजा आउँछ, त्यसैले खान्छु नि त। तर यदि विड खाँदा धेरैजनाको ब्याड ट्रिपले चाहिँ मान्छेको एडिक्सन रोकिदिएको छ नि।
हो र, त्यो लाइक डकुमेन्टेड नै हो त्यो कमन हो।
एकदम कमन, एकदमै documented भनौँ।
Okay, I mean like anecdotally.
मैले धेरैजना देखाएको छु, किनभने हाम्रो सर्कलमा धेरै खाने हुन्थ्यो होइन। अनि एकचोटिको ब्याड ट्रिपले सातौँको जान्छ भन्छ नि, अनि त्यो चिज गर्दै नगर्ने कि।
यो ब्याड ट्रिप भने पनि अब अलिकति विडतिर पनि जाउँ, ब्याड ट्रिप भनेर भने चाहिँ के हो? किनभने चाहिँ अगेन जेनेटिक्स पनि हो, कतिजना मान्छेलाई चाहिँ people say like family history छ भने मेन्टल डिजिजको इलनेसको भनेर भनेपछि अभोइड that भनेर भन्छ होइन म्यारिवानाको केसमा।
हो एकदम।
बट कतिजना मान्छेले चाहिँ वर्षौँदेखि स्मोक गरेर आउँछ अनि अल अफ सडन 5 वर्षपछि एउटा ब्याड ट्रिप हुन्छ, कसरी हुन्छ त्यो?
यो चाहिँ कस्तो छ भन्दाखेरि विडको पनि हेर्दाखेरि कसरी काम गर्छ क्यानाबिसले भन्दाखेरि यसले पनि डोपामिनमै काम गर्छ, तर त्यसको डोपामिनको कसरी त्यसको प्रोसेसिङमा चाहिँ बढी एक्ट गर्दो रहेछ। कोही कोही मान्छे चाहिँ भनरेबल हुन्छन्, जसलाई साइकोसिसको जेनेटिक्सहरू छ नि, फ्यामिली हिस्ट्रीहरू भएकोमा चाहिँ साइकोसिसको जेनेटिक जिन्सहरू हुनसक्छ। उनीहरूकोमा चाहिँ के गरिदिन्छ भने उनीहरूले त्यो विडले चाहिँ पनि आखिरमा डोपामिनमै काम गर्ने हो, तर त्यसले हलुसिनोजेन भन्छ नि, यो त सबैको यो त माइल्ड खालको हलुसिनोजेन नै हो नि त, एसिडहरू गरे जस्तै, मसरुमहरू गरे जस्तै, म्याजिक मसरुम जस्तै यो हुन्छ। अब यसले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि जब त्यसको एउटा लेभल बढ्ने घट्नेमा बढी चेन्जेसहरू ल्याइदिन्छ, त्यो भनरेबल ग्रुपमा चाहिँ यसले साइकोसिस प्रेसिपिटेट गरिदिन्छ। साइकोसिस भनेपछि हलुसिनेसन हुने, प्यारानोइया हुने, मलाई केही नराम्रो गर्न लागिरहेको छ भने त्यो भ्रमहरू त्यो क्रिएट गरिदिन्छ, जसले गर्दाखेरि रोगै पनि निम्तिन सक्छ। क्यानाबिस इन्ड्युस साइकोटिक डिसअर्डरहरू धेरैजना हुनुहुन्छ त्यो भएर खाएर आउनुभयो, तर कोही कोही भनरेबल हुँदैनन् जेनेटिकली। मैले एकजना बुढो बा भेटेको छु, 12 वर्षदेखि खाएको रे, 70 वर्षमा एकचोटि चाहिँ मात्रै चुरोट खाएको, नत्र चिलिम खाने, दुम दुम चिलिम तान्ने मान्छे, उहाँहरूलाई केही छैन।
ए
अब त्यो उहाँको इक्जाम्पल दिएर हुँदैन क्या, होइन मान्छेले एक दुईजनाको इक्जाम्पल दिएर हुन्छ।
एक्ज्याक्टली, मैले भन्ने पनि यही हो, मान्छेहरूले इक्जाम्पल दिने हो। हो,
त्यसैले अब यो एउटा कज भयो। अर्को चाहिँ के हो भन्दाखेरि कुनै पनि हलुसिनेसन, अझ हलुसिनेसनको कुरा गर्ने, ब्याड ट्रिप भन्ने चाहिँ बढी हलुसिनेसनसँग रिलेटेड हुन्छ। त्यसले चाहिँ हाम्रो फिलिङ्सहरूलाई इन्हान्स गर्ने हो। साँच्चैको देखाउँदाखेरि के देखिया छ भने न्युरोप्लास्टिसिटी र न्युरोन्सहरूको कनेक्सनै बढाइदिन्छ, प्रुभन।
ट्रु
त्यसैले मान्छेले त्यो एसिड गरेर कनेक्टेड फिल गर्छु भन्छ नि, त्यो होल सिन भएको जस्तो मान्छेहरूलाई त्यो अलिक हिप्पी मुभमेन्टहरू आएको, त्यो सबै मुभमेन्टहरू सबै त्यही भएर नि आविष्कारको कुरा आउँछ।
ट्रु। अहिले पनि अब थिङ्स लाइक आयुवास्काहरूको कुराहरू आउँछ, त्यसले चाहिँ लाइक ट्रमा हेल्प हिल गर्छ, के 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 भनेर भन्छ, right, things like that.
हिल गर्छ भने हो हो हो। अहिले म नै मसरुमको अहिले म पनि त्यही एक्सप्लोर गर्दैछु, यहीँ एउटा रिसर्च गर्न मिल्छ कि माइक्रोडोजिङ गरेर भनेर अलिअलि कुरा पनि आइरहेछ।
Even मसरुमको भने सिलोसाइबिनलाई पनि युज गरेर आएको छ। ओके,
होपफुली त्यो अब केही भयो भने राम्रै हुन्छ होला। तर यो सबै चिज के हो भन्दाखेरि एउटा सिम्पल तरिकाले ब्याड ट्रिपलाई डिफाइन गर्ने हो भने चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि इमोसनलाई इन्हान्स गरिदिन्छ हलुसिनेसनले। खुसी छ, राम्रो कम्पनी, त्यसैले त नि तपाईँले कहिले सुन्नु भएको छ भने how to take acid for the first time, how to smoke weed for the first time भन्दाखेरि एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर, सफ्ट कुसनमा बस, म्युजिक मिठो लगाऊ, राम्रो कम्पनी ल्याऊ, गुड कम्पनी ल्याऊ, अनि इन्जोय गर।
गुड कम्पनी हो टाइपको हो,
तर मनमा अशान्ति छ, मनमा नराम्रो छ, बाहिरबाट हाँस्यो भने भित्रबाट केही गाह्रो भइरहेछ भने त्यो ट्रिपहरू गर्दाखेरि त्यो इमोसन्स इन्हान्स हुन्छ भन्ने त्यसले गर्दाखेरि चाहिँ झनै ब्याड ट्रिप हुने चान्सेसहरू चाहिँ हाई छ।
मोर भलनरेबल भएर जान्छ।
र कोही कोहीकोमा चाहिँ जेनेटिकली हुन्छ, कोही कोही इन्भाइरोमेन्ट वाइज हुन्छ नि। त्यसले गर्दा एकचोटि जेलाई पनि हुन्छ नि, जस्तै हामी बस चढ्दाखेरि पहिला पहिला त्यो जथाभावी तरिकाले चढाउँदाखेरि अनि त्यस मान्छेले कुनै पर्फ्युम लगाएको छ र मान्छेलाई बान्ता भयो बसै चढ्दा या कुनै पनि इभेन्टमा भनौँ न होइन, बान्ता भयो भने त्यो पर्फ्युम नै मान्छेलाई एभर्सिभ लाग्छ, मन पर्दैन नि, हो ट्रिगर हुन्छ।
राइट, ट्रिगर भएर जान्छ।
त्यसैले नि त्यो हाम्रो कन्डिसनिङ हो क्या, त्यो चाहिँ त्यसलाई कन्डिसनिङ भन्छ साइकोलोजिकल टर्ममा। त्यही भएर नै यो ब्याड ट्रिपको कन्सेप्ट हो भन्ने चाहिँ लाग्छ मलाई।
सो जेनेटिक्स एउटा भयो, एक्सटर्नल या इन्टरनल इन्भाइरोमेन्टको कुरा भयो, बट what about dose पनि?
भयो
कि मलाई के लाग्छ, अब I might be wrong, but त मलाई के पनि लाग्छ भने समटाइम्स ओभरडोजको कारणले पनि ब्याड ट्रिप हुन्छ कि जस्तो लाग्छ कतिजनालाई, होइन?
हो, त्यो पनि हुन चाहिँ हुन्छ
मोर पोटेन्ट भयो पऱ्यो भने
पऱ्यो भने, किनभने त्यसलाई ह्यान्डलै गर्न सक्दैन।
हो।
किन मान्छेलाई चाहिँ कस्तो हुन्छ भने तपाईँको कुनै पनि कुरा अब स्मोकै गर्दाखेरि भने हाइड्रोपोनिक्सहरू स्मोक गरेको छ र नेचुरल ग्रोन स्मोक गरेको छ भने त तिनीहरूको त टिएचसी लेभलहरू फरक हुन्छ नि त, उनीहरूमा उनीहरूको स्ट्रेन्थ फरक हुन्छ नि। मान्छेले एकैचोटि, किनभने मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि ट्रिपलाई कसैले चलाउन खेलाउन जान्ने मान्छेले चाहिँ त्यसलाई आफ्नो तरिकाले ट्रिपलाई लग्छ, तर जो मान्छे नोभाइस हुन्छ, जो मान्छेलाई आइडियै हुँदैन, उनीहरूलाई त एकैचोटि यो भुइँ हल्लिन थाल्यो भने त लौजा के भयो भने सातो जाँदैन। केही चिजको फेस डिस्टोर्टेड देख्न थाल्यो या चाहिँ केही भयो भने त लौ यो त अब बुझ्ने मान्छेले वाह क्या दामी साइड देख्यो भन्ला, तर नबुझ्ने मान्छेले त लौ जा म साइकोटिक हुन लाइन भनेर भन्दैन, सातो जान्छ नि मेरो हो जान्छ।
ल के भयो, राइट राइट, त्यो विदिन देम सेल्फ नै हराएर जान्छ भित्र।
फेरि आफ्नो कन्ट्रोलभन्दा बाहिर गइरहेको छु भन्ने फिलिङ आउँछ कि त्यो मान्छेलाई। जब संसार आफ्नो कन्ट्रोलभन्दा बाहिर जान्छ त मान्छेलाई एकदमै गाह्रो हुन्छ क्या होइन, सेल्फ Control.
True true.
तर त्यही भएर पनि वरिपरिको मान्छेहरू सम्झाउने बुझाउने भयो भने चाहिँ एउटा लेभलमा चाहिँ उसलाई सम्झाएर शान्त बनाउन सक्छ। आफै बुझ्ने छ भने त उसले त्यो तपाईँले भने जस्तै त्यो डोजलाई पनि माथिल्लो डोजलाई पनि उसले एक्सपिरियन्स गरेको छ, उसले बुझेको छ, त्यसलाई उसले कन्ट्रोल गरेको छ। तर एकदमै हाई डोजेसहरूमा चाहिँ के हुन्छ नि, जब रियालिटीभन्दै बाहिर गयो र हलुसिनेसन नेगेटिभ हुन थाल्यो या चाहिँ भिजुअलहरू नेगेटिभहरू देख्न थाल्यो भने त मान्छे सातो जान्छ। त्यो चाहिँ त्यता जाने त्यो पनि एउटा सम्भावना त हुन्छ डोजिङले पनि।
Okay, so apart from nicotine, अब हामीले सिगरेट एज अ होल हेर्दाखेरि smoke in general is bad भनेर त बुझ्छौँ, तर there are things called carcinogen भनेर भन्छ, जसले क्यान्सर इन्ड्युस गर्न सक्छ भनेर भन्छ।
हजुर,
लाइक ओभरअल मल्टिपल एङ्गल्सबाट हेर्दाखेरि अपार्ट फ्रम एडिक्सन सिगरेटको हार्मफुल एस्पेक्ट चाहिँ के हो?
हामी अझ सिगरेट भने टोब्याको सिगरेट दुवै कुरा गरौँ होइन।
ओके ओके,
सिगरेटको त अझ भन्दा एउटा हेर्दाखेरि के भनेको थियो भन्दाखेरि सिगरेटले नछुने पार्ट अफ the body नै हुँदैन भन्छ क्या, सबै चिजमा एक्ट गर्न सक्छ। किनभने यसको एउटा सिगरेटसँग कार्सिनोजेन मात्र आउँदैन, यससँग एन्टिअक्सिडेन्ट्सहरू आउँछ। एन्टिअक्सिडेन्ट्ससँग आइसकेपछि प्रत्येक अर्गनलाई हान्ने भयो, प्रत्येक
एन्टिअक्सिडेन्ट्स भनेको झन् राम्रो होइन र?
ए सरी अक्सिडेन्ट्सहरू, सरी मैले त्यो अक्सिडेन्ट्सहरू आउँछ सिगरेटसँग।
अक्सिडेन्ट्सहरू आउँछ। Okay okay okay, right right.
अनि त्यो अक्सिडेन्ट्सहरूले गर्दाखेरि चाहिँ झनै त्यो सबै पार्टलाई चाहिँ झनै ड्यामेज गर्ने भयो। अनि यसले गर्दाखेरि अब यही अक्सिडेन्ट्स अनि योसँग आउने हार्मफुल केमिकल्सहरू अरू पनि कार्सिनोजेनमा भने अरू टक्सिक केमिकल्सहरू हुन्छ जसले गर्दा प्रत्येक पार्टलाई गर्छ। अब यसलाई हेर्दा पनि क्याटेगोराइज गर्दाखेरि हामीले एउटा सर्ट टर्ममा हेर्न सक्छौँ। सर्ट टर्ममा पनि अब सिगरेटसँग रिलेटेडहरू त ब्याड ब्रेथदेखि नै सुरु गर्नु मिल्यो नि। ब्याड ब्रेथ भयो, हाम्रो लङ क्यापेसिटीहरूलाई तत्कालै गर्ने त्यो जुन अक्सिजन लेभल कम गराएर कार्डियाक इफेक्ट्सहरू, यो चिजहरू इभन सर्ट टर्म इफेक्ट्समा आयो भने लङ टर्ममा चाहिँ हामीले मेन फोकस गर्दाखेरि चाहिँ कहाँ हुन्छ भने एउटा लङ्सको फोकस, प्राइमेरी फोकस हुन्छ, लङ्स रिलेटेड डिजिजहरू हुन्छ। अर्को चाहिँ अघि नै मैले भने अक्सिडेन्टहरूसँग रिलेटेड भएर कार्डियाक प्रब्लमहरू मुटुसँग सम्बन्धित हुन्छ। अनि त्यहीसँग सम्बन्धित चाहिँ अरू चिजहरू अब प्रत्येक पार्टमा इभन हाम्रो हाम्रो रिप्रोडक्टिभ सिस्टमदेखि लिएर हाम्रो ब्रेनमा गएर डिमेन्सिया गराउने पनि एउटा कजेटिभ एजेन्टहरू मानेको छ।
Okay.
प्राइमरी कजेटिभ एजेन्टमा सिगरेट स्मोकिङ पनि मान्छ। प्रत्येक अङ्ग, प्रत्येक पार्टलाई, स्किन, हाम्रो एभ्री पार्ट, हाम्रो आइज, सबैतिर यसले गर्छ र सँगसँगै चाहिँ टन्न क्यान्सर कजिङ एजेन्टमा चाहिँ पर्छ यो।
सो not necessarily त्यो स्मोक गर्दाखेरि जुन टार हुन्छ त्यसले मात्र क्यान्सरलाई इन्ड्युस गर्न सक्ने होइन कि in general however you ingested त्यसले क्यान्सर कजिङ एजेन्ट्स त्यसमा हुने भयो।
हुने भयो। अब जस्तै मेनली यदि इन्जेस्ट गरेको छ, इनहेल भन्दा नि इन्जेस्ट खाएको छ भने चाहिँ मेनली ओरल क्यान्सरहरूतिर फोकस हुने भयो होइन, लङ्समा भन्दा पनि ओरल क्यान्सरहरू, पेटको क्यान्सरहरू होइन, यतातिर चाहिँ बढी जाने भयो। तर सबैतिर त्यसको आफ्नो इफेक्ट चाहिँ धेरै देखाएको छ। स्मोकिङको चाहिँ अझ ठुलो हार्म भयो होइन, स्मोकिङमा त अझ त्यो टारहरूदेखि लिएर अरू मोनोक्साइड्सहरूदेखि लिएर सबै त्यो अक्सिडेन्ट्सहरूले गर्दाखेरि चाहिँ अझ समग्रमा हार्म गर्छ भनेर देखिएको छ।
सो इन जेनरल अब let's say मान्छेहरूले स्मोक गर्ने बेलामा चाहिँ या स्मोकिङको कारणले साइकोलोजिस्टलाई भेट्न जाउँ भन्ने त हतपति हुँदैन, तर छोड्नु पऱ्यो भने अब एउटा one of the most effective बाटो त्यो पनि हो।
हुँदैन।
सो तपाईँकोमा मान्छेहरू आउँदाखेरि कसरी कुन फेजमा रियलाइज गर्छ? किनभने I would assume if मलाई एल्कोहलको एडिक्सन छ भनेपछि चाहिँ म त रिह्याब या कुनै ड्रगको एडिक्सन छ भने रिह्याब भनेर सोध्छु प्राइमेरीली। साइकोलोजिस्टलाई चाहिँ आउँदाखेरि चाहिँ मान्छेको स्टेट अफ माइन्ड के हुन्छ, कुन बेला चाहिँ they realise कि ओके I need help भन्दाखेरि त्यो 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 भलनरेबिलिटी कस्तो हुन्छ मान्छेको?
अब अलिकति भनौँ भने साइकोलोजिस्टहरूले हेल्प गर्ने बिहेभियर थेरापीहरूबाट हुन्छ, तर एज अ साइकेट्रिस्ट हामीले हेल्प गर्ने चाहिँ इभन मेडिसिनको सप्लिमेन्टहरूबाट पनि हुन्छ। एल्कोहलमा चाहिँ कम्पेरिटिभली धेरैजना आउनुहुन्छ, जस्तो अहिले पनि हुनुहुन्छ कतिजना मसँग बिरामीहरू जसले चाहिँ एल्कोहलको लागि चाहिँ हामीले कुनै औषधिबाट केही हेल्प गरेर गर्नुहुन्छ। इन्ट्रेस्टिङली म कहाँ सिगरेटको लागि आउने चाहिँ एकदमै कम हुनुहुन्छ, एकदमै कम, किनभने मान्छेमा अवेरनेसै छैन सिगरेटमा पनि हामीले हेल्प गर्न सक्छौँ भनेर।
ओके.
यो चाहिँ आफैले अब कुनै अरू उपाय छैन, आफै स्ट्रङ भएर हेल्प लिनुपर्छ भने म कहाँ रिफर गर्ने चाहिँ मेनली म क्यान्सरको पेसेन्ट्सहरू पनि, मेरो एउटा विधा छ साइको अङ्कोलोजी भन्ने, क्यान्सर पेसेन्टको साइकोलोजिकल हेल्प फ्यामिली मेम्बर्सको, त्योमा चाहिँ कतिजनाहरूले चाहिँ रिफर गर्नुहुन्छ सिगरेट क्विट गराइदिनु पऱ्यो भनेर, या चाहिँ अरू डक्टरहरूले चाहिँ कुनै हेल्थ कम्प्लिकेसन आएपछि रिफर गर्नुहुन्छ। तर पर्सनली म कहाँ सिगरेटै क्विट गर्नु पऱ्यो भनेर आउनेहरू चाहिँ very very few है।
No, it makes sense पनि, किनभने चाहिँ अब जस्तो कि एल्कोहल मैले खाएँ भने म अब हाई हुन्छु, झ्याप हुन्छु, अनि मेरो बिहेभियर हेल्थमा धेरै कुराहरू देखिन्छ। तर सिगरेटमा डे टु डेमा त त्यो एउटा स्मोक गर्ने बित्तिकै त्यस्तो नेगेटिभली त केही पनि देख्दैनौँ नि त हामीले।
हुँदैन, हेल्थ नबिग्रिकन मान्छेले देखिहाल्दैन, अलिकति गनायो भने चाहिँ नराम्रो गऱ्यो भन्छ, त्यति मात्र हो होइन।
हो हो हो।
तर त्यसले चाहिँ गर्दाखेरि हो, अनि मान्छेलाई अवेरनेस नभएर पनि हो। नेपालमा हो हामीसँग धेरै औषधि छैन। अब भने चाहिँ वर्ल्ड वाइड सबभन्दा युज हुने भने चाहिँ दुईवटा औषधि चाहिँ, एउटा भर्नेसिलिन भन्ने, त्यो पनि ऐनाको रिसेप्टरमै काम गर्ने, निकोटिनिक एसिटाइलकोलिन रिसेप्टरमा काम गर्ने हो। अर्को ब्युप्रोपायन भन्ने छ। यो दुवै औषधिहरू नेपालमा अभाइलेबल छैनन्। ब्युप्रोपायन चाहिँ इन्डियाबाट अलिकति औषधि हो, अब डिडिएको अप्रुभल नभइकन त्यो इलिगल मानियो क्या, अब त्यस केही त्यो ऊ लागु खालको पनि होइन, त्यो त्यसले इन्टोक्सिकेट गर्ने पनि होइन, त्यो छन चाहिँ अभाइलेबल गराउनु मिल्छ त्यो चाहिँ होइन, तर त्यो पनि गाह्रै छ, त्यो चाहिँ युज हुन्छ। अर्को चाहिँ के भएको छ भने अहिले लकिली हामीसँग बिचमा त त्यो पनि गाह्रो छ, निकोटिन चुइङगम चाहिँ अब बाहिरतिर त लोरेन्जेसहरू पनि पाउँछ, अर्कोहरू प्याचेसहरू पाउँछ, तर चुइङगम चाहिँ अहिले अभाइलेबल छ, इभन दराजमा पनि अभाइलेबल छ, दराज अनलाइनमा। अनि हामीले चाहिँ त्यो पनि फेरि जथाभावी खानेकुरा पनि होइन, त्यो पनि फेरि होइन भने जस्तै भेपिङ गरे जस्तै हो, त्यसलाई पनि हामीले चाहिँ यसरी सब्सटिट्युट गर्ने भनेर हामीले गाइड गरेर एउटा फेजमा हुने भयो, एकदम प्रोटोकल हुने भयो, त्यसलाई हामीले हेल्प गर्न सक्छौँ।
सो त्यसको पनि प्रोटोकल हुने भयो।
त्यसलाई चाहिँ कमसेकम त्यो विड्रलको फेजलाई चाहिँ अलिकति कम गराइदिन सक्छौँ बिरामीलाई होइन। अनि त्यो अनि अलि एउटा हामीले एउटा प्याकेज, एउटा गाइडेन्स पनि दिन सक्छौँ टु सम एक्सटेन्ट। तर हो, एडिक्सन भन्ने चिजै यस्तो हो कि जहाँ चाहिँ मान्छेको आफ्नै विलिङनेस त्यो नभइकन हुँदैन। र हामीले त्यसमा पनि एप्रोचेसहरू छ, एउटा मोटिभेसनल काउन्सिलिङ भन्ने छ, एउटा ग्रुप त ल मोटिभेटेड हुनुहुन्छ क्विट गर्नु, अर्को नट मोटिभेटेडलाई पनि हामीले रिथिङ्क गराउन सक्छौँ। किनभने मान्छेले एडिक्सन कहिले क्विट गर्न खोज्छन्, जब मान्छेले रियलाइज गर्छ कि this is doing me harm, यो हुनुभन्दा मलाई नहुँदाखेरि मलाई फाइदा छ भनेर। अघि नै हाइज्याक भन्यौँ नि, हाइज्याक हुँदा त सोचिँदैन, तर त्यो हाइज्याक भइसकेको ब्रेन हाइज्याक हुँदाखेरि पनि हामीले त क्वेसन गराएर त्यो मान्छेलाई रिथिङ्क गराउन त सक्छौँ।
हो।
अनि यो एउटा प्रोसेस हो भन्दाखेरि त्यो एउटा 4 आवर्स भन्छ कि 5 आवर्स 4 आवर्स भन्छ, जसमा चाहिँ हामीले उनीहरूलाई रिएसेस गर्न लगाउने, उसलाई रिथिङ्क गर्न लगाउने, अनि फेरि रिपिट पनि गर्ने। किन आज कुराहरू सोध्यो, सम्झायो अनि पठायो, एकैचोटि ल तपाईँले भोलि छोड्नुपर्छ भनेर त्यो कसैले पनि छोड्ने भने चाहिँ 2 दिन कुरा होइन।
र कतिवटा एडिक्सन एकैचोटि त्यसरी एब्रप्टली छोड्नु पनि हुँदैन। फर इक्जाम्पल एल्कोहलको केसमा चाहिँ मान्छे मर्न सक्ने चान्सेस पनि एकदमै हाई हुन्छ।
एल्कोहल चाहिँ एकदमै पनि छ, एकदम हाई ऊ भयो भने चाहिँ, हाई डिपेन्डेन्सी छ भने त विड्रलमा साइकोसिस हुनसक्छ, डिलिरियम भन्छ त्यसलाई, त्यो पनि हुनसक्छ, इभन सिजरहरू आउँछ।
हो,
तर सिगरेटकोमा चाहिँ इन्ट्रेस्टिङ छ। सिगरेटमा चाहिँ के गर्ने भन्दाखेरि सबभन्दा राम्रो चाहिँ के भन्दा चाहिँ क्विट डेट चाहिँ राख्नु भन्छ क्या। म होइन अर्को महिना छोड्छु होइन कि, डेट चाहिँ फिक्स गर्नु भन्छ।
ओके, एक्ज्याक्टली डेट नै, प्रिसाइज।
त्यो डेटसम्म चाहिँ ट्यापर गरेर लग्ने कि घटाएर लग्ने कि, त्यो एउटा अप्सन भयो। अर्को चाहिँ त्यो दिनमा गएर झ्याप्प छोड्ने। रिसर्चले चाहिँ त्यो दुवैको इफिकेसी सेम छ भनेको छ है।
ओके ओके।
अझ कुनै कुनैले त के भन्छ नि झ्याम्मै छोड्नु नै राम्रो भन्छ, तर हामीले चाहिँ के गरिदिन्छौँ भने झ्याम्म छोड्दाखेरि गाह्रो हुन्छ, हामी त्यसैले त्यसलाई चाहिँ अलिकति सजिलो बनाइदिन्छौँ। अनि सँगसँगै के हुन्छ, अघि नै हामीले भन्यो नि भनरेबिलिटीको कुराहरू, एङ्जाइटीले गर्दा पनि खाएको हुनसक्छ, अरू चिजहरूले गर्दा, त्यो भनरेबिलिटीमा चाहिँ हामीले हेल्प गरिदिन्छौँ। त्यसरी चाहिँ हामीले अगाडि बढ्न सक्छौँ।
सो जस्तो कि निकोटिन प्याचेसहरू कतिजनाले युज गर्छन्, सेम मेकानिजम हो, त्यसले पनि निकोटिन डेलिभर गरिरहेको छ, अनि त्यसपछि इभेन्चुली टेपर अफ गरेर जाने हो।
गर्ने एक्ज्याक्टली टेपर अफ गरेर जाने हो।
But then like I would assume यो सबै कुराहरू पनि मान्छेले सेल्फ मेडिकेट पनि गर्छन् होला आफै, कि के छ कि प्रेसक्रिप्सन चाहिन्छ यो सबै
कुन चाहिँ अब निकोटिन ऊ चाहिँ चुइङम त प्रेसक्रिप्सन दराज अनलाइनमा पाउने भइहाल्यो, तर प्याचेसहरू चाहिँ अहिले त्यसरी अभाइलेबलको इजिली अभाइलेबलको थाहा छैन, त्यो चाहिँ नेपालमै थाहा छैन।
निकोटिन प्याचेसहरू जस्तो कुरा? Okay.
कसैले मगाएर गर्नुहुन्छ त्यो डिफ्रेन्ट कुरा हो, त त्यसरी सजिलै चाहिँ जसरी हामीले एउटा मेडिसिन प्रिस्क्राइब गरेर सजिलै पाइन्छ नि, त्यसरी चाहिँ अभाइलेबल छैन
So out of all these options more feasible yeah more effective भन्ने कुनै छ?
अहिले। त्यही निकोटिन चुइङम हो, NRT भन्छ, निकोटिन रिप्लेसमेन्ट थेरापी भन्छ, जुन अहिलेसम्मको लागि एकदमै हेल्पफुल मानिएको छ। त्योसँगै एनआरटीसँगै हामीले यो बुप्रोपियन मेडिसिन चाहिँ सँगै लगेर अनि मान्छेको will power पनि चाहियो, नहुने भन्ने त्यो त अभियसली चाहिन्छ। त्यो गरेर गर्दाखेरि चाहिँ टु सम एक्सटेन्ट हेल्प गर्न सकिन्छ। अर्को एउटा इन्ट्रेस्टिङले चाहिँ एप्सहरू पनि ले पनि हेल्प गर्छ आजकल। एउटा मैले हेर्दाखेरि चाहिँ नेपालमा स्मोक फ्री भन्ने एप छ, त्यो पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, नेपालमा अभाइलेबल छ, फ्री एप हो, जसले एउटा अलिकति गाइडेन्स दिन्छ होइन। जेमा पनि एउटा ज्ञानले त हेल्प गरिहाल्छ नि मान्छेलाई अगाडि बढ्नलाई होइन, किनभने मान्छेले इन्करेजमेन्ट त्यो सबै चिजले त्यो सबै एकदमै इम्पोर्टेन्ट पार्ट हो कि कुनै पनि एडिक्सन क्विट गर्नलाई। त्यसैले त्यो पनि एउटा ट्राई गर्न चाहिँ सकिन्छ।
सो कसैले क्विट गर्ने भनेर प्लान गरिसकेपछि विथड्रलको जुन पिरियड हुन्छ इनिसियली, त्यसमा के एक्सपेक्ट गर्ने, के हुन्छ? किनभने बेटर प्रिपेयर्ड पनि हुनु पऱ्यो। कतिजना मान्छे नभए त्यो इफेक्ट देख्ने बित्तिकै फेरि फर्केर जान्छन्।
एक्ज्याक्टली हो, तर्सिनै जान्छ हो। तपाईँले एकदम राम्रो पोइन्ट यो चाहिँ भन्दाखेरि पनि छ नि, विथड्रलको प्रिपेयर्डनेसले पनि क्विट गर्नलाई चाहिँ हेल्प गर्छ भनेर भन्छ। त्यसैले 3 डेजमा चाहिँ त्यो बिस्तारै बढ्दै जान्छ। तपाईँको विथड्रलको फिचरहरूमा चाहिँ ट्रेमर्सहरू आउन सक्छ, इरिटेसन हुनसक्छ, क्रेभिङहरू सक्छ।
सो यो स्ट्रिक्टली निकोटिनको केसमा हो कि एल्कोहलमा पनि यस्तै हुन्छ या विडकोमा पनि?
निकोटिन अलिक फरक हुन्छ, फरक फरक एकदम अलिक फरकै छ तिनीहरू।
Okay okay okay.
हुन चाहिँ विथड्रलको कति फिचरहरू चाहिँ सिमिलर हुन्छ। मेन चाहिँ एङ्जाइटी र छटपटीहरूसँग रिलेटेड जुन छ आउँदाखेरि पाल्पिटेसनहरू, मुटु टुकटुकहरू बढ्न सक्छ, इन्सोम्निया, स्लिप डिस्टर्बेन्सहरू, यो चाहिँ सबैमा हुन्छ, तर सबैको आफ्नो आफ्नो स्पेसिफिक हुन्छ। तर निकोटिनमा चाहिँ सबभन्दा अरूभन्दा अझ लाइट हुन्छ साँचो भन्यो भने। विथड्रलहरू comparable physical withdrawal in comparison to cannabis उस्तै उस्तै हुन्छ। एल्कोहल चाहिँ सिभियरै हुन्छ। अनि इरिटेबिलिटीहरू, अनि तपाईँको ठ्याक्कै लाएर मेन कहाँ देखिन्छ भने तपाईँको फङ्सनिङमा देखिन्छ, वर्किङ मेमोरी, अटेन्सन स्प्यान होइन, अनि त्यही फोकसहरू, यिनीहरूमा चाहिँ सट्टै घटेर जान्छ त्यो फर्स्ट 3 डेजमा चाहिँ।
Okay.
तर फर्स्ट 3 डेजमा गरेपछि बिस्तारै त्यो पनि इम्प्रुभ ग्रेजुअली हुँदै जान्छ, it last चाहिँ गर्छ। यो सबैको कम्बिनेसन चाहिँ सुरुमा हुन्छ, तर आफूले डराउनु हुन्न अलिकति चाहिँ। किन मैले चाहिँ के भन्छु नि होइन, यत्रो मोज गर्नुभयो अब अलिकति सहनु चाहिँ पर्छ भनेर भन्छु कि जुन पनि डिपेन्डेन्समा क्विट गराउने बेला हो पनि के त्यो अलिकति चाहिँ चाहिन्छ कि सबै स्मुथ त्यो भन्ने त्यो पोसिबलै छैन कति सप्लिमेन्ट गर्ने होइन कुनै पनि ड्रग्सको लागि।
Right.
अलिकति चाहिँ मान्छेले सहन्छु म केही छैन, बरु म आफ्नो इन्भाइरोमेन्ट क्रिएट गर्ने, म कहिले पनि क्विट गर्ने टाइमिङहरू सकेसम्म म छुट्टीमा राख्नु भन्छु होइन। क्विट गर्ने टाइमिङहरू कहिले पनि जिम्मेवारी बढ्दा कुनै स्ट्रेसर तनाव आउँदाखेरि क्विट गर्नु भन्दिनँ, किनभने त्यो बेला उसै त त्यसले ओभरवेल्म गरेर हुन्छ, मान्छेले सेल्फ मेडिकेट गरेर हुन्छ ड्रग्सले कतिजनाले होइन, झनै क्र्यास हुन्छ कि मान्छे। अनि बरु म अर्को के एसेस गर्छु भन्दाखेरि कुनै अर्को कमन डिसअर्डर्सहरू जस्तै एङ्जाइटी, डिप्रेसनहरू, यो को धेरै कमन कुराहरू हुन्, त्यो छ कि ब्याकग्राउन्डमा त्यो हेर्छु। त्यो छ भने म पहिले बिल्डअप गरिदिन्छु मेडिसिनहरूले, एङ्जाइटीहरू कम हुने, झन् मनोबल बढ्छ नि त, कन्फिडेन्स बढ्छ, एउटा आफूलाई आफ्नो सिम्टम, आफ्नो डिफिकल्टिजहरू ह्यान्डल गर्ने क्यापेसिटी बढ्छ होइन।
ओके।
त्यो गरेर चाहिँ हामी एप्रोच गर्छौँ।
सो यो to be called as a successfully मैले क्विट गरेँ भन्नको लागि कति दिनसम्म इन्ड्योर गर्नुपर्छ, त्यसको टाइम हुन्छ कि?
अब त्यस्तो एक स्पेसिफिक चाहिँ छैन, किनभने फेरि अर्को के भन्दा छ भन्दाखेरि कतिजनाले चाहिँ रिल्याप्स is a rule पनि भन्छन्। त्यो भनेको रिल्याप्स हुन्छ भन्न खोजेको छ होइन, तर रिल्याप्स हुँदैमा आत्ति हाल्नु हुँदैन भनेर भन्छ। कि यो चाहिँ एउटा प्रोसेस, अघि मैले भने नि क्रोनिकलनेस हो क्या। भयो भने अब यो पालि किन रिल्याप्स भयो त, अब फेरि लम्ब्याउने होइन क्या, के चिजले मलाई रिल्याप्स गर्यो त, त्यो हेरेर अनि त्यसलाई एड्रेस गरेर फेरि अगाडि बढ्नुपर्छ र त्यो पिरियडलाई सकेसम्म सर्ट गर्नुपर्छ। अघि नै तपाईँले भन्नुभयो नि त्यो टलरेन्स ब्रेकहरू भनेर भने, अभियसली मैले 10 वर्ष सिगरेट खाएर म 4 महिनापछि रिल्याप्स भयो भने म त्यो 10 वर्षको स्टेटमा त पक्कै पनि हुन्न नि एउटा सिगरेट खाएर।
हो।
भनेपछि मलाई रिकभर हुन त एकदम इजी हुन्छ। भनेपछि मैले त्यो बेला नै क्याच गर्नुपर्छ भन्छ। म त अझ मेरो पेसेन्टहरूलाई, कुनै पनि एडिक्सनको पेसेन्टलाई चाहिँ त्यो हुनसाथ तत्काल हामीलाई सम्पर्क गरिहाल्नु भन्छु, एल्कोहल चाहिँ के हुन्छ हो, कसैले बिन्ज गरिदिन्छन्, धेरै खाइदिन्छन्, त्यही पनि तत्काल फ्यामिली मेम्बरको पनि सपोर्ट चाहिन्छ, आइहाल्नु, अप्ठ्यारो नमान्नु, लाज नमान्नु, मैले गल्ती गरेँ भन्ने नसोच्नुहोस् होइन। अब त्यो हुन्छ मान्छेबाट, तर अब त्यसलाई चाहिँ कसरी अब फेरि अब यो आज 4 महिनामा चिप्लिनु भएको छ भने अब त्यसलाई कसरी 8 महिना बनाउने या कहिले पनि नहुने बनाउने, त्यो पो त्यसो त्यो एटिट्युडमा गयो भने चाहिँ मान्छेको चाहिँ सक्सेस हुने चान्स सजिलो हुन्छ।
What about periodically यो सब्सटेन्सहरूमा इन्डल्ज हुनु? Let's say एल्कोहलको केसमा भयो, मान्छेहरूले एभ्री डे खायो, एडिक्टेड भयो, उसले रियलाइज गर्यो म यहाँबाट छुटकारा पाउनु पऱ्यो, उसले एडिक्सनलाई बिट गर्यो। What if that person wants to start फेरि वान्स अ विक जस्तो?
ओहो, अब यो पनि एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो पनि डिफ्रेन्ट कन्सेप्ट हो कि एब्स्टिनेन्स के गर्ने, कन्ट्रोल्ड एब्स्टिनेन्समा जाने कि टोटल एब्स्टिनेन्समा जाने। तपाईँले भन्नुभयो ठ्याक्कै त्यही हो, एब्स्टिनेन्स पुरै छोड्ने कि कहिलेकाहीँ खाने।
हो।
एडिक्सन भनेको अघि नै पनि के भने एडिक्सनलाई एउटा एङ्गलबाट मात्र हेरिँदैन, एडिक्सनलाई बिहेभियरको रूपमा पनि हेर्नुपर्छ। एउटा चिज मान्छे एडिक्सनमा भएको चिज अर्कोतिर एडिक्सनमा जान सक्छ। जस्तै ड्रग्स खाएर लङ टर्म एडिक्सन भएको मान्छेले चाहिँ पछि सेक्सुअल एडिक्सनमा जान सक्छ, मान्छेले गेमिङ एडिक्सनमा जान सक्छ। त्यसैले मैले हो कोही मान्छे एकदम थोरै मान्छेले चाहिँ कन्ट्रोल एब्स्टिनेन्समा बस्न सक्नुहुन्छ, तर यो चाहिँ सजिलो कुरा होइन।
ओके।
सबभन्दा इजी वे एब्स्टिनेन्सको लागि चाहिँ टोटल एब्स्टिनेन्सै हो। कन्ट्रोल एब्स्टिनेन्समा बस्छु भन्ने मान्छेमा चाहिँ धेरैजना चाहिँ काहीँ न काहीँ आएर चिप्लिन्छ चिप्लिन्छ, खान त्यो बगेको थाहा नै हुँदैन। एक वर्षसम्म कन्ट्रोल गर्न खोज्या होइन नि त त्यो त। अब बाँकी एडिक्सन एकचोटि भइसक्यो मान्छेले चाहिँ फेरि भविष्यमा खान्छ भनेर सोच्ने भन्दा जीवनभरि एब्स्टिनेन्ट हुन्छ भनेर हो। ल अब कोहीले सक्नुहुन्छ भने त म त त्यो राम्रो पनि भनिदिन्छु, ल ठिकै छ, अब तपाईँ त्यो बेलाको प्लेजर लिनुहुन्छ, इन्जोय it, तर त्यो भने सजिलो चाहिँ छैन। त्यसैले बेस्ट नै चाहिँ मेरो रिकमेन्डेड चाहिँ टोटल एब्स्टिनेन्स हो।
सो कम्प्लिटली छोड्ने बेलामा भनौँ न, एडिक्सनबाट निस्किने बेलामा one of the things that happens विड्रलको बेलामा भनेको चाहिँ अब आफूलाई जुन प्लेजर पाइरहेको थियो त्यो प्लेजर पाएन, त्यो त अब भन्नु बेस लेभलमा मात्र भयो, मलाई जुन प्लस पाउनु पर्ने त्यो पाएन। The things like sleep जुन त त्यो त झन् नेगेटिभमा गयो नि त, स्लिप त मलाई त डे टु डे मेन्टेन गर्नलाई चाहिरहेको थियो।
हो
नाउ अब I'm not worried about कि मैले प्लेजर पाइरहेको छु कि छैन, त्यो एक्स्ट्रा पाइरहेको छु छैन, कि मेरो जति पाउनु पर्ने बेसिक चिज नै मलाई पाइरहेको छैन भनेपछि त त्यो केसमा त नाउ दुईवटा ब्याटल फाइट गरेर भयो नि त मान्छेले।
हो हो, त्यसमा हामीले हेल्प गर्ने हो कि त्यसो एक्ज्याक्टली त्यही हो कि कति फ्याक्टरहरू हुन्छ जुन हामीले हेल्प गर्न सक्छौँ। त्यही मुटु ढुकढुक ढुकढुक हुन्छ या एङ्जाइटी हुन्छ, हात काम छ भने अरू चिजमा पनि हामीले अघि न त हामीले अहिले निकोटिनको एडिक्सनकोमा फोकस गऱ्यौँ, तर हामीले अरू चिजहरूमा जे जेमा हेल्प गर्नु मिल्छ हामी गरिदिन्छौँ कि, जसले गर्दा त्यो ब्याटल सजिलो हुन्छ।
हजुर।
तर एक दिन त के हो भन्दाखेरि स्लिप, नेचुरल स्लिप जस्तो मिठो स्लिप त के पनि हुँदैन। सबैभन्दा बेस्ट स्लिपै नेचुरल स्लिप हो। अनि एक दिन त आउँछ नि जब मान्छेहरू म कहाँ भन्छ ए म त यत्रो वर्षपछि राम्रो मिठो सुतेँ भनेर कि, अनि त्यो दिनहरू त आइहाल्छ नि। हामीले यो सबै स्ट्रगल किन गरेको भन्दाखेरि यसले हानि गरिरहेछ हाम्रो डेली लाइफमा, यसले जति हामीलाई प्रोडक्टिभ बनाउनु पर्ने हो त्यति बनाएको छैन भन्नलाई चाहिँ एकछिनलाई बनाइदियो भने पनि भनेपछि लङ रनमा चाहिँ हामीले चाहिँ एउटा नेचुरली नै गुड स्लिप, नेचुरली ह्याप्पिनेस, यतिकै बसेर अघि नै भन्यो नि यतिकै मोमेन्टमा बसेर आनन्द लिन त एडिक्सनमा त पाउन गाह्रै छ क्या।
त्यतिकै आफ्नो एक्जिस्टेन्समा आनन्द लिने या चाहिँ कुनै एउटा सानो आहा कति राम्रो कप रहेछ यो त, यस्तो सेपै कति मजाको रहेछ भने त्यो चिजको आनन्द। अब झ्यापबाट लिने भने अर्कै कुरा हो, तर त्यो साँच्चै नेचुरली सबै सानो माइनर चिजहरूमा चाहिँ त्यो डोपामिनको सर्ज पाउनु त्यो पनि एउटा कला हो नि त। तर साइकोएक्टिभ सब्सटेन्स जुनले चाहिँ हामीलाई खेलाउँछ त्यो चिजहरू लिएर चाहिँ लिनु र नेचुरली लिनुको मजा अर्कै छ क्या, फरक छ।
ट्रु, तर कस्तो हुने रहेछ भनेपछि एट टाइम्स हामी प्रेजेन्टमा यस्तो लकड इन हुन्छ कि फ्युचरमा we know better sleep आउँदैछ, योभन्दा राम्रो क्वालिटीको स्लिप आउँदैछ, तर होइन यार आज त कटाउनु पऱ्यो नि त, आज त मिल्नु पऱ्यो नि काइन्ड अफ फिल हुन्छ।
कटाउनु पऱ्यो अनि त्यसमा हो।
यो चाहिँ मैले किन पनि भनेर भनेको छु, रिसेन्टली मेरो स्लिप एकदमै नराम्रो भएको थियो कि अब टक्ड अबाउट it यहाँ पनि 4-5 मन्थ्स जस्तोमा लाइक मेरो एभरेज भनेको 4 hours 5 hours sleep पुगिरहेको थियो। And then it came down to एउटा विक जहाँ चाहिँ every day 1-1.5 आवरको मात्र स्लिप के वर्स्ट पोइन्टमा पुगिसकेपछि म अनि स्लिपको डक्टरकोमा गएँ। अनि उहाँले अब like I come from family जहाँ चाहिँ बिलिभ के छ भने मेडिसिन खानु हुँदैन, उहाँले चाहिँ मलाई मेलाटोनिन दिनुभयो, supplement, not exactly medicine, तर त्यसमा पनि त्यो एउटा हिचकिचाहट त सुरुमा हुन्छ नि त।
melatonin या
तर त्यतिखेर त्यो स्लिप मेरो लागि यस्तो इम्पोर्टेन्ट थियो कि किनभने 1-1.5 घन्टा मात्र निन्द्रा पाउँदाखेरि म कसरी फङ्सन गरेर थिएँ, अटो पाइलट जस्तो हिँडिरहेको थिएँ म खासमा।
हो हो हो
अनि त्यतिखेर त्यो एकदम इम्पोर्टेन्ट भयो। नाउ त्यो स्लिप एकदमै फेरि ब्याक टु 7-8 आवर्स पुगिसक्यो, मेडिसिन पनि छोडिसक्यो, नेचुरली नै पुगिसक्यो। तर त्यतिखेरको भन्नु खोजेको चाहिँ त्यो पोइन्टमा हुँदाखेरि अब ल मेरो स्लिप बिग्रिन थाल्यो भने इनिसियली स्लिपको डेप्रिभेसनले यस्तो पोइन्टमा पुर्याइदिन्छ कि पछिको होस् पछि हेरौँला, अहिले त मलाई अहिले त सुत्नु पऱ्यो, 4 दिन भइसक्यो नसुतेको, आज त सुत्नु पऱ्यो काइन्ड अफ भएर रिल्याप्स हुने चान्सेस पनि एकदमै हाई भएर जान्छ नि त।
अहिलेको त हो पऱ्यो हो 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 त्यसको लागि चाहिँ हामीले हेल्प गर्छौँ। हामीले पनि यो मेलाटोनिन पनि युज गर्छौँ। हामीले एज अ साइकेट्रिस्ट हामी स्लिप पनि हेर्छौँ, स्लिप डिसअर्डर पनि हाम्रै भित्र डोमेनमा पर्छ। अनि कुनै पनि एङ्गलबाट डिफ्रेन्ट, स्लिप त एउटा कम्पोनेन्ट मात्र हो, किनभने यसले मात्र होइन अरू चिजहरूले पनि मान्छेहरूले धेरै गाह्रो बनाएर हुन्छ।
हो,
काम डाउन गर्नलाई सर्ट टर्म ऊहरू बेन्जोडाइजेपिनहरू दिने होइन, अलिकति रिल्याक्स फिल गराउने, त्यो सबै चिजहरूमा चाहिँ हामीले पक्कै पनि हेल्प गर्छ। त भन्दाखेरि कफी चाहिँ तपाईँलाई यदि स्लिपले ट्रबल गर्छ भने कफी चाहिँ एकदम ब्याड हो है स्लिपको लागि, bad.
होइन, तर फेरि it's back to normal. मलाई चाहिँ के भएको रहेछ भनेपछि त्यो स्लिप एङ्जाइटी, अब मेरो निन्द्रा हिजो बिग्रेको किन म ट्र्याक गरेर आएको थिएँ कि फर इयर्स मैले ट्र्याक गर्छु स्लिप, अनि बिचमा छुटिसक्यो त्यो बानी, फेरि नयाँ कुन फिटबिट आयो मैले युज गर्न थालेँ, एभ्री डे ट्र्याक गर्न थालेँ। अनि बिहान उठ्यो, फर्स्ट थिङ is 5 घन्टा मात्र पुगेको छ भनेपछि टेन्सन। अब राति सुत्ने बेलामा मलाई ला भोलि पनि 5 घन्टा पुग्ला, निन्द्रा नपुग्ला भनेर त्यो एङ्जाइटीले गर्दा साँच्चैको निन्द्रा नलाग्ने कि, I mean निन्द्रा इजिली सुत्छु म, तर छिटो उठ्दिनँ कि। एन्ड सो त्यो साइकलले गरेर भइरहेको थियो। एन्ड then like मेरो स्लिप स्केड्युल पनि 12-1 बजीसम्म सुत्नुसम्म मेरो लागि नर्मल हो, फर 4-5 वर्षदेखि म गरेर आएको छु। तर बिस्तारै हुँदा हुँदा 2, 3, 4 हुन थालेको थियो। एन्ड then त्यो इन्कन्सिस्टेन्सीले गरेर जुन पहिला 1 बजे सुतेर 9 बजे उठ्थेँ त्यो हराएर गयो क्या। नाउ 3 बजे सुतिरहेको छु, 6 बजे उठिरहेको छु या 7 बजे उठिरहेको छु कि, त्यो साइकल डिस्टर्ब भएको रहेछ कि।
हो, त्यसले पनि बिगार्छ।
सो इन जेनरल हामीले एडिक्सनको यत्रो कुरा गऱ्यो, लास्टमा केही छ एड गर्नु परेन? Now addiction and युथको पनि कुरा हामीले टच गर्ने भनेको थियो। सो
एउटा चाहिँ कस्तो छ भन्दाखेरि अहिलेसम्म देखेँ नि, मेनली हामी एडिक्सन भन्ने स्पेसिफिकली निकोटिनमा जाने हो भने चाहिँ धेरै चिजहरू युथमा चाहिँ इम्प्याक्ट गर्छ नि। युथको चाहिँ हामीले हेर्ने एङ्गल चाहिँ कस्तो भने यो चाहिँ ग्रोइङ ब्रेन हो। ग्रोइङ ब्रेन भनेपछि के हुन्छ भने मोर्फोलोजी, त्यसको ब्रेनको स्ट्रक्चर मात्र ग्रो गर्ने होइन, यसले कहाँ पनि गर्छ भने रिसेप्टरहरूमा पनि, रिसेप्टरको डेभलपमेन्टमा पनि इम्प्याक्ट पार्छ। त्यसले कुनै स्ट्रक्चरहरू प्रिफ्रन्टल कर्टेक्स भन्छ, जुन हाम्रो अघि नै हामीले भन्यो नि वर्किङ मेमोरीहरू, अटेन्सनहरूको कुराहरू होइन, यो सबै चिज प्रिफ्रन्टल कर्टेक्ससँग त्यो पनि ग्रो हुने टाइम हो। इभन अघि नै हामीले भनेको रिसेप्टरहरू पनि नेचुरली ग्रो भइरहेको रिसेप्टरमा अकस्मात सिगरेटको निकोटिन दिन थाल्यो भने त त्यो त त्यसको त ग्रोथै ह्याफाजार्ड हुन्छ, त्यता पनि हानि गर्छ। थर्डमा कस्तो हुन्छ भन्दाखेरि प्लेजरको एउटा सिस्टम हो नि त, हामीले प्लेजर कसरी पाउने भन्ने कुरा यो लर्निङ, त्यही भएर त आजकल स्क्रिन टाइम यो सबै चिजहरू कुरा गर्छौँ नि। हामीसँग पेसेन्स लिने हुन्छ नि त, दुःख गरे फल पाउँछ भन्ने खालको कन्सेप्ट कि अहिले नै फल खोज्ने कि होइन, त्यो सबै चिजलाई चाहिँ यङ एजमा सिगरेट स्मोकिङले चाहिँ ह्याम्पर गर्छ, जसले गर्दाखेरि अनि इभन लङ टर्ममा डिमेन्सियाहरूतिर पनि सुरुमै प्रिडिस्पोज गर्ने चान्सेसहरू हुन्छ भने सुरुमै भने भनरेबल बनाइदिइसकेको हुन्छ सुरुमै होइन।
अर्ली एजमा एक्सपोज भयो भने।
अर्ली एजमा भयो भने त अब कस्तो हुन्छ, डिमेन्सिया त गराउँछ भनेर देखिसकेको छ सिगरेटले। अभियसली ग्रोइङ ब्रेनमै त्यही चिजले एक्ट गर्यो भने त अझ बढी हुने चान्स भयो नि त होइन, बनिसकेको चिजलाई भन्दा।
ग्रोइङमा त झनै भने। अनि यो सबै रिजनले गर्दा चाहिँ युथमा चाहिँ सिगरेट स्मोकिङ चाहिँ एकदमै बिग नो हो। यो चाहिँ खालि मैले चाहिँ कहाँ गर्ने कग्निसनतिर मात्र, अब लङ्सको कुराहरू सबै बडी पार्ट्सहरूको कुरा गरेर त झनै साध्य नै छैन होइन।
हो,
अनि अर्को पनि के देखिएको छ भने स्टडिजहरूले पनि के देखाएको छ भने नि ड्युरेसन अफ युज भन्दा पनि कति चाहिँ अर्ली एजमा चाहिँ सिगरेट स्मोक गर्यो त्यसले चाहिँ बढी त्यो मान्छे बढी एडिक्सनमा गएको देखिन्छ होइन।
ओके, किन त्यो ह्याबिट फर्मिङ फेज भएकोले।
अब त्यसको ह्याबिट भएर पनि होला र कति चिजहरू त्यही स्ट्रक्चर, अब यसमा धेरै चिज त हुन्छ नि होइन। अब त्यो भनरेबल ग्रुपले नै भएर पहिले खान थाल्यो भन्ने पनि एउटा सोच्न सकिन्छ रिसर्च वेबाट हेर्दै हो भने त होइन, त्यहाँ पनि बायस हुनसक्छ। तर त्यो सबै चिज हेर्दाखेरि चाहिँ यङ एजमा नखानु, झनै खानु चाहिँ झनै हानि ओल्डर एजभन्दा, त्यो चाहिँ ध्यान दिनुपर्छ र यसको लागि पनि अलिक अवेर पनि बनाउनुपर्छ यसलाई। जति पहिला त अझ बढी नै हाइप गरे हो नि त, मुभीहरूमा पनि सबैले खाएको देखाउने, झन् फ्यान्सी, अघि हामीले सुरु गरे जस्तो फ्यान्सी बनाउने, मान्छे ठुलो भएर खाने कुरा जस्तो बनायो नि त, बच्चाले ठुलो भयो भने चुरोट खान्छ जस्तो होइन, म्यान भनेर लाई पनि क्लासी हुनलाई होइन, त्यो सबै चिजलाई चाहिँ अब एउटा ब्रेक गर्नुपर्छ जस्तो लाग्छ।
Cigarette is for the man टाइपको, इभन वुमेनलाई पनि त्यसरी नै टार्गेट गरे, क्लासी हुन्छ भनेर। I think pretty much हामीले थुप्रै कभर गऱ्यो।
हजुर,
Now how do people reach out to you? कहाँ काम गरिरहनु भएको छ, के छ, कसरी?
अहिले चाहिँ म हाम्रो आफ्नै क्लिनिक छ, Brain and Neuro Science Centre Nepal भन्ने छ, लाजिमपाटमा छ, ब्याङ्क नेपाल भन्ने। त्यहाँबाट चाहिँ मैले सर्भिसेसहरू दिइरहेको छु। त्यो सँगै मैले अरू पनि साइको अङ्कोलोजीहरू पनि रन गर्छु, रिसर्चहरू पनि त्यही अर्गनाइजेसनबाट पनि गरिरहेको छु। अहिले चाहिँ त्यसरी काम गरिरहेको छु गर्नु चाहिँ।
सो तपाईँले अनि वर्क गर्ने फिल्डहरू चाहिँ के के हो?
मैले मेरो आफ्नो ब्याकग्राउन्ड चाहिँ ट्रमा भएको भएर मैले पिएचडी ट्रमामा गर्छु। एडल्ट एडिएचडी पनि मेरो स्पेसल इन्ट्रेस्ट हो, एडिक्सन हो, मेनली मेन्टल हेल्थसँग रिलेटेड। अब अरू general mental health matters specially मैले चाहिँ एडल्टमा फोकस गर्छु र टु सम एक्सटेन्ट एडोलेसेन्ट गर्छु। चाइल्ड चाहिँ म हेर्दिनँ किनभने मलाई यही यति डोमेनमै ठिक छ, किनभने धेरै मेरो एक्सपर्टिज त्यता एक्सपान्ड गरेको पनि छैन। हेडेक पनि इन्ट्रेस्टिङ लाग्छ मलाई, हेडेकमा पनि किन डाइरेक्टली रिलेटेड भएको भएर हेडेक हेर्छु, हेडेक स्पेसलिस्ट पनि हो। र सँगसँगै मैले अब यही अघि नै भने साइको अङ्कोलोजी सुरु गरेँ नेपालमा, क्यान्सर पेसेन्टको, क्यान्सर केयर गिभरको साइकेट्रिक हेल्प, उनीहरूको साइकोलोजिकल हेल्पको लागि, अनि त्यतातिर चाहिँ मेरो इन्ट्रेस्ट छ अहिले।
Alright, doctor, thank you so much. I think pretty fruitful भयो जस्तो हामीले ओभरअल कभर गऱ्यो नै होला, होइन?
हजुर, ल सबै cover।
So thank you so much for that.
Thank you for the opportunity.
हस् हस्।
हस्।